ल, हाम्रो यहाँनिर आज आवाज क्लियर छ होइन त? आज ल, ठिक छ।
क्लियर छ दाइ।
आज डे थ्रीको स्टार्ट गरिहालौँ। डे थ्रीमा चाहिँ अब हामी के गर्छौँ भन्दा हामीले हिजो के गरेका थियौँ, हामीले यहाँनिर होस्टिङ भनेर लास्टमा भनेको थियौँ, अरू के के गरेका थियौँ, त्यो एरेहरूको अब्जेक्टहरूको मेथडहरू त्यो पढाएको थियौँ। अब्जेक्टमा त मैले अब्जेक्टको मेथड भनिरहेको छु जस्तो छ होला, एउटा मेथड यहाँनिर डिस्ट्रक्चरिङ भन्नेवाला मेथड छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि खासमा यहाँ जस्तै मलाई एउटा अब्जेक्टमा है, एरेमा पनि मिल्छ, त्यो एरेमा चाहिँ आएपछि भन्छु। यो मैले अहिले सल्युसन अफ गरिदिएँ यहाँनिर, युआईको सल्युसन म रियाक्ट नेटिभमा गर्दै थिएँ, त्यही भएर सल्युसन लेट होइन। जस्तै एउटा के आओस् न ल, पर्सनै भनेर हानौँ है, एउटा अब्जेक्ट छ अरे। मैले खासमा भन्न खोजेको चाहिँ यसलाई एसेस गर्ने तरिका है। हाम्रो पहिला पनि त्यो डटबाट कीलाई गरेर पनि एसेस गर्न मिलेको थियो होइन। मैले भनेको थिएँ नि, जस्तै मलाई पर्सनको नेम छ भने यसमा त मैले डाटा लेख्छु, यहाँनिर एसेस गर्न मन लाग्यो भने पर्सन डट जस्तै नेम भनेर मैले गर्न पाउँछु एउटा तरिका। अर्को भनेको पर्सन एरेको फर्ममा जस्तो यहाँनिर अब त्यो की हालेर यसरी पनि गर्न पाउँछौँ है। यो काहीँ काहीँ युज हुन्छ, यस माथिको चाहिँ बढी युज हुन्छ। अनि अहिले चाहिँ भर्खर भर्खर भनौँ न त्यो एक्मा स्क्रिप्ट 6-7 यस्तोबाट सुरु हुन थालेको त्यो डिस्ट्रक्चरिङ भन्ने चाहिँ एकदम युज भइरहन्छ, धेरै ठाउँमा हामीले त्यो देखिरहन्छौँ। त्यसले चाहिँ अलिकति एउटा कोडको त्यो लेन्दीनेसलाई घटाउँछ। हुनलाई सेम हो, एसेसिङ गर्ने तरिका हो होइन। त्यसले चाहिँ अलिकति अप्टिमाइज, सकेसम्म हाम्रो कोड जति छोटो भयो त्यति धेरै अप्टिमाइज हुन्छ क्या। त्यही भएर त्यो कुरा चाहिँ हामीले ध्यानमा राखेर गर्नु पऱ्यो है। अनि सो अब मैले भन्न खोजेको कस्तो भन्दा एउटा अर्को एसेस गर्ने तरिका पनि हुन्छ अब्जेक्टमा। जस्तै मैले पर्सनको डिटेल्समा नेममा दिएँ ल, हरि बहादुर दिएँ ल, त्यसपछि एज दिएँ, यताको कि यताको भ्यालु है, एज दिएँ, सरी एज दिएँ 20 भनेर दिउँ ल। त्यसपछि मैले एड्रेस दिउँ, एड्रेस दिँदा पनि भयो ल, अहिले त्यो नदिँदा पनि भयो ल, नभए फ्याकल्टी भनेर लेखिदिउँ न त। फ्याकल्टी हाम्रो कुन हो त यो भन्दाखेरि बिसिटीकै हो अरे ल, फ्याकल्टी बिसिटीकै हो भनेर मैले लेखिदिएँ। जस्तै अब यसलाई एसेस गर्ने तरिका भनेको हाम्रो माथिबाट भने जस्तो, जस्तो मैले पर्सन डट केही गरेँ भने यहाँनिर यसको तिनवटा अब्जेक्टहरू आउँछ। यो मेथड त हाम्रो धेरै पपुलर छ, यो युज भइ नै हाल्यो होइन। हाम्रो एउटा अलिकति जस अहिले धेरै युज हुने छ क्या, धेरै युज भएको एउटा डिस्ट्रक्चरिङ, अब्जेक्ट डिस्ट्रक्चरिङ भन्छ यसलाई। यसको चाहिँ कस्तो हो भन्दा ठ्याक्कै यसले चाहिँ अब जस्तै मलाई एउटा एउटा लेख्नु पऱ्यो भने, जस्तै ल मानौँ मैले लेट एज लेख्नु पऱ्यो भने यहाँनिर के गर्छु भन्दाखेरि पर्सन डट एज लेख्छु। त्यसपछि होइन अब अर्को लेख्नु पऱ्यो भने एड्रेस लेख्नु पऱ्यो भने, फ्याकल्टी लेख्नु पऱ्यो भने, भनौँ न एड्रेस भन्दैन हामी फ्याकल्टी लेखेको छौँ। फ्याकल्टी लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो, फ्याकल्टी लेख्नु पऱ्यो भने पर्सन डट फ्याकल्टी भनेको यसरी मैले भनौँ न इन्डिभिजुअल्ली लेख्नलाई यस्तो गर्दै गर्दै जानु पऱ्यो नि। यसको सोल्युसन चाहिँ के छ भन्दाखेरि हामीसँग अब्जेक्ट रिस्ट्रक्चरिङ भन्ने छ। एक्मा स्क्रिप्ट भर्खर भर्खर आएकोमा हो, एक्मा स्क्रिप्ट भर्खर भन्दा नि अलिकति पुरानो 2016-17तिरको कुरा हो होइन। कस्तो छ भन्दाखेरि यहाँनिर मैले यो कुरालाई चाहिँ जस्तै अब यहाँनिर यो दुईवटा लेखेँ, यसलाई कन्सोल गर्नु पऱ्यो भने जस्तो एज फ्याकल्टी भनेर भनौँ न, यो तिनवटालाई कन्सोल गर्नु पर्थ्यो भनेको 3 लाइन अफ कोड हुन्थ्यो। तर अब अहिले चाहिँ कस्तो छ भन्दा लेट मैले चाहिँ के गर्छु भन्दाखेरि त्यो अब्जेक्टबाट यहाँनिर बोलाउँछु। जस्तो कुन अब्जेक्टबाट बोलाउने भन्ने चाहिँ त्यहाँ नेम हाम्रो पर्सन भन्ने अब्जेक्टबाट बोलाउँछु, यहाँनिर डिस्ट्रक्चरिङ गरेर कीहरूलाई। अनि मैले बोलाउँदा चाहिँ के हुनु पर्यो भन्दा यहाँनिर जे की छ त्यो एक्ज्याक्ट हुनु पर्यो, यहाँ चाहिँ अरू लेख्न पाइएन। भनेको जस्तो नेम कमा दिँदै दिँदै मैले त्यहाँ भएको कीहरूलाई बोलाउन सक्छु है। यसरी डिस्ट्रक्चरिङ भन्ने चाहिँ यो हो। यसरी मैले के गर्न सक्छु, त्यहाँ भएको डाटाहरूलाई कल गर्न सक्छु। एक लाइनमा मेरो अहिलेको प्रब्लम चाहिँ हाम्रो सल्भ हुन्छ। यो धेरै ठाउँमा हामीले युज गरेर हाल्छौँ। जस्तै अब console.log name age faculty गऱ्यो भने कसरी मेरो हाम्रो यहाँ यसलाई रन गरौँ है। यसलाई रन गर्नलाई के सिन्ट्याक्स छ ल मलाई कसैले भनौँ त। रन गर्नलाई ल सन्देश भाइबाटै जाउँ।
के सिन्ट्याक्स छ यसलाई रन
नोड माइनस माइनस के हो?
नोड माइनस माइनस अनि हरिबहादुर 20 बिसिटी यसरी आयो नि टक्क। अब्जेक्ट डिस्ट्रक्चरिङ भनेको चाहिँ यस्तो हो है। यहाँनिर अब्जेक्टको नाम हुनु पऱ्यो, यहाँनिर के के बोलाउने त्यो हुनु पऱ्यो। जस्तै मैले यहाँनिर नेमको ठाउँमा चाहिँ राम भनेर यसरी लेख्यो भने आउँदैन है, इरर आउँछ। यहाँनिर मलाई यो भनौँ न अब्जेक्ट आइरह हुन्न, माथिको की आइरह हुन्न, मैले कीलाई नै बोलाउनु पर्छ है अब्जेक्ट डिस्ट्रक्चरिङमा चाहिँ। एरे पनि यस्तै हो, तर एरेमा चाहिँ हामीले आफ्नो नाम पनि दिनु पाउँछौँ। त्यो एरेमा आएपछि हेरिहाल्छौँ, खासै बढी यो युज भइरहन्छ। जस्तै एरेमा चाहिँ हाम्रो तर ब्याकएन्डमा बढी यही युज भइरहन्छ। एरेमा पनि हामीले अब यहाँ माथि एरे दिएर एरेलाई पनि त्यसै गरी हामीले जस्तै युज स्टेटहरूमा यो युज गरेर आउँछौँ। जस्तै यहाँनिर केही नेम लेख्छौँ, त्यसपछि सेट नेम भनेर यसरी लेख्छौँ आफ्नो, अनि यहाँ युज स्टेट भनेर केही कुराहरू यहाँ बोलाइरहेको हुन्छौँ कि त्यो एरेमा डिस्ट्रक्चर यहाँबाट डिस्ट्रक्चर भइरहन्छ, त्यो आएपछि हेर्छौँ, त्यसमा अहिले कन्फ्युज हुनु परेन। जस्ट यसको चाहिँ हामीले धेरै मेथडहरू यताउति हेरेको थिएनौँ, त्यही भएर मात्र क्विक हेरेको है। यसको चाहिँ खासै यो चाहिँ पछि आउनु त आउँथ्यो, मैले बिर्सेको रहेछु। यहाँ हेरेँ देखिनँ मेथड, त्यही भएर यहाँ हाम्रो सबै एरेको मात्र मेथड भइरहेको रहेछ, अब्जेक्टको एउटा फर इन भन्ने मात्र छ, त्यही भएर यहाँ गरिदिएको है। अब डे थ्रीमा हामी जाउँ। अब डे थ्रीमा चाहिँ हामीले के के हेर्ने भन्दाखेरि आज चाहिँ हाम्रो मेन भनेको चाहिँ पहिला फोकस हायर अर्डर फङ्सन। मैले नोट पनि यहीँ बनाइदिएँ है, चाहियो भने यहीँबाट लेख्दाखेरि हुन्छ। Higher order function, higher order function भन्छौँ है। अब हायर अर्डर फङ्सन भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो के हो भन्दा यो जान्नको लागि चाहिँ कलब्याक भन्ने फङ्सन पनि जान्नु पर्यो है। कलब्याक भन्ने फङ्सन पनि हामीलाई हायर अर्डर फङ्सन जान्नु छ भने चाहिँ जान्नु पर्यो। यो पनि हामीले अहिले यहाँ पढ्छौँ। जस्ट कलब्याक भनेको मैले भनेको पनि थिएँ होला। कलब्याक भनेको चाहिँ यो फङ्सन चाहिँ जस्तै एउटा फङ्सन बनाउँछौँ, त्यो फङ्सनलाई चाहिँ अर्को ठाउँमा लगेर युज गर्छौँ एज ए डाटा पासिङको थ्रु भनौँ, त्यहाँ गएर युज गर्छौँ है कलब्याक भनेको। त्यसपछि कलब्याक भएपछि हामी यहाँ एचओएफको अब मेथडहरू हेर्छौँ। आजलाई चाहिँ लगभग त्यही हेर्छौँ, बढी इक्जाम्पलहरू गर्छौँ। यहाँ फिल्टर, सरी यो कमेन्ट आउट गरिदिने। यहाँ फिल्टर मेथड हुन्छ। पहिला फिल्टर भन्दा पनि फर इचबाटै जाउँ। फर इच भन्ने हुन्छ, त्यसपछि हाम्रो म्याप हुन्छ। एकदम यिनीहरू लास्टै चाहिन्छ है, एफएलटी एकदम इम्पोर्टेन्ट छ। फिल्टर भन्ने हुन्छ, त्यसपछि रिड्युस भन्ने हुन्छ है। अब फर इच भनेको चाहिँ मेनली मलाई त्यो उता हामीले फर अफ भने जस्तै हो। जस्ट यसमा फङ्सन हामीले अहिले हेरिहाल्छौँ, हाम्रो कलब्याक बोलाउँछ यसले सबैले। यो हायर अर्डर फङ्सन भनेको त्यस्तो हो जुन त्यो फङ्सनभित्र कलब्याक युज भएको हुन्छ, त्यसमा अहिले आउँछौँ। जसलाई कलब्याकलाई लिन्छ क्या हायर अर्डर फङ्सनले कलब्याकलाई लिन्छ। कलब्याक भनेको के हो अहिले म इक्जाम्पलमा भनिहाल्छु। जस्ट अहिलेलाई चाहिँ सिम्पली यसको डेफिनेसन जस्तो बुझौँ। फर इचले चाहिँ के गर्छ भन्दाखेरि हरेक इन्डिभिजुअलमा गएर लुप लगाइदिने मात्र भनौँ न। त्यो हरेक इन्डिभिजुअलमा गएर हामीले उताको फर I equals आईदेखि जेरोदेखि हाम्रो I equals to यति यतिसम्म प्रिन्ट गर्दै जाऊ भने जस्तै हो। यसले चाहिँ त्यो सबैलाई लेख्छ, प्रिन्ट गराइदिन्छ। अब यसलाई स्टोर गराउनलाई हामीले अब एउटा एरे दिएको छ भने उसले चाहिँ हामीलाई यसले जस्ट भ्यालु मात्रै दिइरहेको हुन्छ, हामीले अर्को एरेमा सेट गर्नुपर्छ। अहिले हेर्छौँ, जस्ट सिम्पली भन्न खोजेको यसको काम चाहिँ जस्तै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ मलाई जस्ट केही गर्नु छैन, त्यो त्यहाँ दिएको डाटालाई इन्डिभिजुअली लिएर प्रिन्ट गराउनु छ, लुप लगाउनु छ भने मात्रै धेरै युज गर्छु, एकदम बेस्ट हुन्छ त्यसको लागि। अब म्याप भनेको चाहिँ के हो भन्दा मेरो डाटा छ, एउटा डाटा सेट आउँछ होइन, डाटा सेट केही हुन्छ, डाटा हुन्छ, त्यसलाई चाहिँ मैले केही मोडिफाई गर्नु पऱ्यो। जस्तै मसँग एउटा 1 2 3 4 5 छ, त्यसलाई डबल गरेर पठाउनु पऱ्यो, ट्रिपल गर्नु पऱ्यो, केही मोडिफिकेसन जस्तो भनौँ न, सानोतिनो मोडिफिकेसन जस्तो। अनि अब अरू नेम चेन्ज गर्नु पऱ्यो, जस्तै मेरो डाटामा फर्स्ट नेम र लास्ट नेम आइरहेको हुन्छ, तर मलाई भनौँ न प्रोडक्सनमा जाँदा अथवा देखाउनु पर्दाखेरि चाहिँ पुरै नाम देखाउनु पऱ्यो। त्यस्तो बेला यस्तो मोडिफिकेसनको बेला यो युज भइरहेको हुन्छ। यसको चाहिँ त्यो फर इच भन्दा के खतरा प्रोपर्टी छ भन्दा यसले चाहिँ हामीलाई रिटर्न पनि गरेर हुन्छ, एउटा एरे हामीलाई यसले पठाइरहेको हुन्छ, भनेको हामीले नयाँ एरे बनाइराख्नु पर्दैन, उसले आफैले एउटा एरे दिन्छ हामीलाई। अहिले त्यो हामी हेर्छौँ। त्यसपछि फिल्टर भनेको सिम्पल फिल्टर भनेको त त्यो छान्ने कुरा हो हामीलाई। यसको चाहिँ केस भनेको के हुन्छ भन्दा बुलियन हुन्छ, भनेको यो आइदर ट्रु हुन्छ अथवा फल्स हुन्छ है। अब ट्रु हुन्छ अथवा फल्स हुन्छ भन्दा पनि के हुन्छ भन्दा हामीले कन्डिसन चाहिँ एउटा हान्छौँ, त्यो कन्डिसन फल्सै हान्यो भने त्यो यसको लागि त ट्रु भयो नि त। यहाँनिर जे कन्डिसन हान्यौँ त्यो सक्सेस भयो भने चाहिँ यसले काम गर्छ, भएन भने काम गर्दैन। अहिले त्यो बुझौँ है, यसमा अरू केही हुँदैन। जस्तै अब अपरेसनहरू चाहिँ यहाँ जस्तै मलाई प्रोडक्टबाट हाई प्राइस प्रोडक्ट फिल्टर गर्नु पऱ्यो होइन, एकदम युज भइरहेको हुन्छ इ कमर्सहरू साइटहरूमा। त्यसपछि बुकहरू चाहिँ अब यो राइटर अनुसार फिल्टर गर्नु पऱ्यो होइन, त्यस्तो बेला युज भइरहन्छ। रिड्युस भनेको चाहिँ हाम्रो एउटा अपरेसन जस्तो हो, लुपमा अपरेसन। यिनीहरू भनेको फेरि खासमा सिम्पल सानोतिनो होइन, हामीलाई डाटा सेट हजारौँवटा कैयौँवटा कति डाटा सेट आइरहेको हुन्छ, त्यस्तो बेला त्यो बिचमा अपरेसन गर्नुको लागि हो। तिन चारवटा छ भने त हामीले ल फर लगाएर पनि लेन्थ, अब हामीले त्यो लेन्थ थाहा छैन भने त हामीलाई त्यो फर लगाएर पनि गाह्रो हुन्छ। हुन त हामीले त्यो डट लेन्थ गरेर पत्ता लगाउन त सक्छौँ, तर त्योभन्दा अप्टिमाइज वेहरू भने चाहिँ यो हो है। हायर अर्डर फङ्सन चाहिँ एकदम अप्टिमाइज हुन्छ तिनीहरूभन्दा। अब जस्तै अब मैले भनिहालेँ, हामी के अरे जस्तै कल ब्याकबाट जाउँ। कल ब्याक भने चाहिँ कस्तो हो भन्दाखेरि जस्तै फङ्सन के भनौँ भन्दाखेरि जस्तै एउटाले हेलो भन्यो ल होइन, एउटाले हेलो अर्कोले बाई भन्ने टाइपको एउटा कुनै फङ्सन हुन्छ। जस्तो मैले नेम पठाएँ यहाँ फङ्सनमा प्यारामिटर, अनि जस्तो त्यो नेममा चाहिँ मैले के गरौँ, console.log name भनेर गरेँ। अहिले चाहिँ सिम्पल, सरी, console.log name भनेर यता हाम्रो फङ्सन है, सिम्पल फङ्सन यति बुझिन्छ। जस्तै मैले अर्को फङ्सन पनि बनाएँ यहाँ, अर्को फङ्सन पनि बनाएँ। त्यसपछि यसमा चाहिँ के गर्ने भन्दा ल बाई भनेर गरिदिउँ है, बाई भनेर गरेँ होइन। अब यहाँ चाहिँ के गरेँ, console.log by भनेर गरेँ। यो दुईवटा फङ्सन त हामीले बुझिहाल्छौँ है। अब यो फङ्सनमा अब के भयो भन्दाखेरि अब जस्तै मैले यहाँनिर सिम्पल भनौँ न, जस्तै मैले यहाँ त्यो फङ्सन हेलो भन्नेलाई मैले कल गरेँ, नेममा चाहिँ अब मैले हेलो भनेर पठाएँ भने यो हाम्रो डे थ्रीलाई रन गरौँ है। अहिले डे टू रहेछ, मैले यहाँ आएर थ्री गरिदिएँ भने डे थ्री रन भइरहेछ, यहाँ हेलो भनेर आइरहेछ होइन। अब कल ब्याक भनेको चाहिँ कस्तो भन्दा यहाँनिर यो जुन कुरा छ नि यो बाई भन्ने, यो चाहिँ मैले यहाँ अर्को फङ्सनमा पठाइरहेको हुन्छु। भनेको एउटा फङ्सनदेखि अर्को फङ्सनमा एज अ प्यारामिटर भनौँ न, आर्गुमेन्ट भनौँ, यहाँ चाहिँ पठाइरहेको हुन्छु। यहाँबाट पठाउँदा आर्गुमेन्ट भयो, यहाँनिर युज गर्दा प्यारामिटर भयो। जस्तै के भयो भन्दा अब मैले यहाँ कल ब्याक भन्ने आइरहेको हुन्छ, जे लेख्दा पनि हुन्छ, जस्तै यहाँ बाई नै भनेर लेख्दा पनि हुन्छ फङ्सन। र सब त्यो फङ्सनलाई ल्याएर यहाँ बोलाइदिएँ, भनेको यहाँ इन्भोक गरिदिएँ कल ब्याक भनेर है। एकैछिनमा यहाँ तल उ गरेपछि आउँछ, मैले युज गरेको छैन, जस्ट कल मात्र गरेको छु। अब यहाँबाट पनि त पठाउनु पऱ्यो नि त भने नि, यहाँनिर प्यारामिटर, अब यहाँनिर आर्गुमेन्टमा पनि पठाउनु पऱ्यो। यो यहाँबाट हेर्दा अलिक कम्प्लेक्स देखिए पनि अहिले हामीले त्यो एचओएफमा युज गर्दाखेरि त्यस्तो हुँदैन। एचओएफ भनेको चाहिँ कल ब्याक फङ्सनको एप्लिकेसन हो भन्ने बुझिराखौँ। त्यो कस्तो हो भन्दाखेरि जस्तै अब यो हेलोमा चाहिँ मैले अब हेलो भनेर पठाएँ त ठिक छ। अब यहाँनिर मैले अर्को यहाँ त मेरो नेम र अर्को युज भएको छ नि त, नेम भन्ने त मैले पठाएँ, अब अर्को पनि आर्गुमेन्ट मलाई पठाउनु पऱ्यो कल ब्याक भन्ने। जस्तै मैले यहाँ बाई भनेर पठाइदिएँ भने हुन्छ है, बाई भनेर पठाइदिएँ भने यो के भयो, यहाँनिर गएर युज भएको छ, यहाँनिर हेलो भन्ने यो मैले पठाइदिएँ। यसमा के भएको छ भन्दाखेरि यो फङ्सनमा हाम्रो अर्को फङ्सन आएर कल भएको छ। कल ब्याक भनेको चाहिँ त्यस्तो है, कल ब्याक भनेको चाहिँ अर्को फङ्सनमा एज अ आर्गुमेन्ट पास हुन्छ भन्ने बुझिरहेको है। अनि अब हाम्रो एचओएफ भनेको चाहिँ के हो भन्दा हाम्रो एनोनिमस त्यो के अरे कल ब्याक फङ्सन युज हुन्छ हाम्रो चाहिँ, भनेको नाम नभएको फङ्सन चाहिँ हामीले यहाँनिर एज अ एप्लिकेसन हामीले भनौँ न त्यस्तो बेला युज हुन्छ। अनि अर्को कहिलेकाहीँ नेटवर्कबाट केही कुराहरू फेच गर्दा त्यो टाइम लाग्छ नि, अनि त्यस्तो बेला पनि कल ब्याक भन्ने कुरा हुन्छ। जस्तै कल ब्याक भने चाहिँ धेरै सिनारीमा बुझ्न सकिन्छ। एउटा सिनारीमा यो भयो भने अर्को हाम्रो ब्याक भनौँ न कोडिङको उसमा कल ब्याक भने चाहिँ ठ्याक्क ल मानौँ हामी अहिले पढिरहेछौँ, क्लासकै कुरा गरौँ न। अब मलाई आज केही जान मन लागेन भने एउटा साथी गएको हुन्छ, अनि उसलाई भन्छु मलाई के अरे क्लास छ भने पनि कल गर, छैन भने पनि कल गर, मानौँ अहिलेलाई त्यो भनौँ होइन। गइसकेका साथीले त ल क्लास भयो, ल क्लास छ, क्लास छैन भने छैन भन्छ नि त। कल ब्याक भने त्यस्तै हो, जे भयो भने तिमीलाई कल गर्छ भन्ने कुरा हो। त्यो एउटा केस भयो, यो चाहिँ हाम्रो यो केस भयो। सिनारीहरू अब त्यो अनुसार हेर्दै जान्छौँ हामी, केही कुरा भयो भनेर त्यो अपडेटहरू भन्नु भयो कि भएन भनेर भने जस्तो कुराहरू गर्छ यसले कल ब्याक भने। अब एचओएफ भनेको चाहिँ त्यो कल ब्याकहरूलाई युज गर्ने भनौँ न हायर अर्डर फङ्सन भइहाल्यो, त्यो एप्लिकेसन युज गर्छ भन्ने कुरा हो। हायर अर्डर फङ्सन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने त्यो भित्र कल ब्याक फङ्सन आएको हुन्छ, त्यसले कलब्याक फङ्सन युज गरेको हुन्छ। इन्टरभ्यूहरूमा सोध्यो भने भन्ने त्यही हो, त्यसले कलब्याक फङ्सन युज गरेको हुन्छ भनेर भन्ने हो। अनि त्यसपछि अब हाम्रो जाउँ पहिलो उसबाट, सरी, पहिलो हाम्रो भनेको फर इचबाटै जाउँ है, सिम्पलबाटै जाउँ। फर इच भनेको त एकदम बेसिक हो, त्यस्तो उ छैन। जस्तै अब यहाँनिर मैले भनिहालेँ, हाम्रो फर इच भनेको चाहिँ हाम्रो यहाँनिर के भन्यो भन्दा मैले कल ब्याक आउँछ भने नि, फर इच भनेको चाहिँ जस्तै मैले यहाँ एउटा एरे बनाउँ होइन, पहिला कन्स्ट के भनेर बनाउँ भन्दाखेरि युजर्स, ल युजर्स भनेर बनाउँ। यहाँनिर ल मैले क्विक युजर बनाइहालेँ है, हामी तिनजनाको युजर बनाएँ। अब फर इचले चाहिँ कस्तो गर्छ भन्दाखेरि अहिले चाहिँ मलाई यो यसलाई भनौँ न उता फर लुप लगाएर गऱ्यो भने I equals to 0 त्योबाट पनि गर्न मिल्छ होइन, तर अब हायर अर्डर फङ्सन अलिकति अप्टिमाइज हुन्छ। कसरी गर्ने भन्दाखेरि युजर्स डट हाम्रो फर इच भन्ने हुन्छ, फर इच भन्ने आइरहन्छ। मैले भने यसले के गर्छ भन्ने बित्तिकै हाम्रो यहाँनिर एउटा फङ्सन यसले के गर्छ भन्दाखेरि कल ब्याक फङ्सन युज हुन्छ। अहिले मैले रेगुलर फङ्सन युज गरेँ, कहिले कतै हामी के अरे ऊ पनि युज गरौँला होइन। अब यस्तरी कल ब्याक फङ्सन भनेको एउटा ऊभित्र हाम्रो फङ्सन युज भइरहेको छ। यहाँनिर के हुन्छ भन्दा फर इचले चाहिँ के गर्छ भन्दा ठ्याक्कै यसले भनि नै रहेछ, हरेक एलिमेन्टलाई इन्डिभिजुअललाई चाहिँ के गर्छ, यसलाई के अरे इन्डिभिजुअललाई चाहिँ हाम्रो लेख्छ भन्ने कुरा हो। जस्तै इन्डिभिजुअल भनेको यो पुरै हाम्रो के अरे युजर्स भयो। अब उसले के गर्छ भन्दा यसले इच युजरलाई, एक एक युजरलाई हरेक इट्रेसनमा, फर्स्ट इट्रेसनमा समीरलाई, सेकेन्डमा सन्देशलाई, थर्डमा, हरेक इट्रेसनमा लेख्दै जान्छ। अब त्यसको लागि चाहिँ यहाँ मैले अब हा गरेँ भने पनि त्यही आइरहेको हुन्छ, नेम गरेँ भने जे गरे पनि त्यही आइरहेको हुन्छ। तर अब नेम कन्भेन्सन चाहिँ कस्तो छ भन्दा अब यहाँनिर युजर्स भइसकेपछि अब आउँदाखेरि यसको भनौँ न एउटा फर्ममा आउँछ नि त, त्यही भएर यहाँनिर मैले युजर लेखेँ भने हुन्छ। भन्न खोजेको कस्तो हेरौँ है त, जस्तै कन्सोल डट लग मैले यहाँनिर युजर लेखेँ भने यहाँनिर यसरी युजर मैले पाइरहन्छु। उता लुप लगाए जस्तै हो, तर अलिकति फास्ट वेमा पनि हुन्छ, अप्टिमाइज पनि हुन्छ यो कुरा है। अब यो कुरा भयो फर। अब यो मात्रै होइन, मैले होइन उता के अरे यहाँ मैले अब जे भन्न खोजेँ त्यो चाहिँ कस्तो भन्दा यो एउटा भयो, यो त सिम्पल होला। अब जस्तै मलाई नम्बरहरू छ त्यसलाई स्क्वायर गर्नु पर्यो है, त्यो भने पनि मैले मिल्न त मिल्छ, तर यसको लागि चाहिँ बेस्ट भनेको म्याप हुन्छ। म्यापले फेरि यो फरले गर्न सक्ने सबै काम गर्न सक्छ, तर फेरि म्यापले गर्न सक्ने फरले गर्न सक्ने यो डिफ्रेन्टहरू धेरै सोधिरहेको हुन्छ नि, यसमा डिफ्रेन्सहरू म्याप र फरको फर इचको चाहिँ डिफ्रेन्सहरू सोधिरहेको हुन्छ है। जस्तै म ठ्याक्कै देखाइहाल्छु, त्यो भन्ने बित्तिकै थाहा भइहाल्छ। जस्तै मैले के गरेँ, अब कन्स्ट नलेखौँ लेट लेखौँ, कन्स्टै लेख्दा पनि केही फरक पर्दैन, लेखिदिउँ नम्स भनेर लेखेँ है, सिम्पल सानोको लागि नम्बर्स भन्नु खोजेँ हो। जस्तै नम्बर्समा 1 2 3 4 5 5सम्म लेखौँ ल, पाँचवटा नम्बरको एरे लेखेँ। अब यसलाई मैले स्क्वायर गरेर राख्नु पऱ्यो। अब यहीँनिर चाहिँ के छ भन्दाखेरि यसले चाहिँ दुईवटा एरे माग्छ कि, भनेको यो एरेलाई रिटर्न गराउन सक्दैन उसले। अब अर्को एरेलाई मोडिफाई गरेर देखाउँछ, जस्तै एसक्यु स्क्वायर भनेर बनाऊँ, रिटर्न गर्दैन यसले चाहिँ, फर इचले चाहिँ जस्ट लुपिङ गराउनको लागि मात्र बेस्ट हुन्छ। यहाँनिर मैले एउटा नयाँ एरे बनाउनु पर्छ अनि त्यो एरेमा पुस गराइराख्नुपर्छ क्या, उसले यो एरेमा रिटर्न गराउँदैन, त्यो कुरा हो। अब जस्तै यहाँनिर जस्तै अब यो नम्स भयो भनेपछि मैले यसलाई माथिको यो जसरी युज गर्नु पऱ्यो भने कसरी गर्नु पऱ्यो त, नम्सलाई लेख्ने डट फर इच यहाँ आइरहेकै हुन्छ। फर इचले के गर्छ, यहाँभित्र हाम्रो फर इचले कलब्याक, एनोनिमस कलब्याक भन्छ है, एनोनिमस कलब्याक हुन्छ। यहाँनिर के आइरहेको हुन्छ, नम्बर्स भनेको चाहिँ इन्डिभिजुअल नम्बर आइरहेको हुन्छ। सिम्पल है, यसरी बुझ्यो भने इन्डिभिजुअल नम्बर आइरहेको हुन्छ। अब त्यसपछि मैले के गर्न पाएँ भने कन्सोल डट लग नम गरेँ भने यहाँनिर आइरहेछ भनेर देखाउन खोजेँ। अब मलाई चाहिएको त यो होइन नि त, होइन यो होइन। अब यस्तो बेला चाहिँ के हुन्छ, यसले रिटर्न गरे हुन्न क्या, भनेको यसरी आरइटिएन हामीले हान्न मिल्दैन, यसमा यसरी रिटर्न गरे हुन्न, रिटर्न गर्दैन भनौँ न, यसको सिन्ट्याक्सले गर्दैन भनौँ। के गर्नुपर्छ भन्दा माथि हामीले जुन स्क्वायर भन्ने बनाएको छौँ त्यसमा चाहिँ मैले हरेक हाम्रो के अरे के गर्नु पर्यो, स्क्वायर बनाउनु भनेको छौँ। स्क्वायरलाई ल हामीले क्युब नै भनिदिउँ ल, केही फरक परेन। के गर्नु पर्यो, हरेक नमलाई अब यहाँ चाहिँ पावर गर्न हाम्रो सीको जस्तै त हो, इन्टु टू इन्टु सीमा हुँदैन है, यसरी चाहिँ मैले पुस गर्न सकेँ है, यसरी पुस गरिदिन्छु। अब यो एरेमा हरेकचोटि जति 1 आयो, वानको पावर 2 कति हुन्छ, 1 भयो, त्यसपछि यहाँ 2 को पावर 4 भयो, 3 को 9 भयो, 4 को 16 भयो। यसरी अपडेट हुँदै गइरहेको हुन्छ यहाँ है। हरेक इच इट्रेसन भन्छ। जस्तै मैले यहाँनिर भन्न खोजेको जस्तै के गरेँ अब कन्सोल डट लग यहाँनिर स्क्वायर भनेर गरेँ भने मैले भन्न खोजेँ यही भेटिहाल्यो। यसरी हाम्रो स्क्वायर गर्न मिल्छ। ठिक छ, यो अप्रोच पनि हुन्छ हुन त, तर योभन्दा मोडिफिकेसन राम्रो, त्यहाँ मोडिफिकेसन भइरहेछ नि, यहाँ माथि चाहिँ जस्तै रिड मात्र भइरहेछ, मोडिफिकेसनको लागि चाहिँ म्याप फङ्सन धेरै युज हुन्छ, त्यही भएर हामीले म्याप युज गर्छौँ है। अब अहिलेको लागि चाहिँ ल यही ठिक छ। अब म्यापमा दिउँला, टास्क दिउँला चाहिँ ठिकै छ अहिलेलाई। अब म्यापमा के हुन्छ भन्दा सेम सिन्ट्याक्स त्यस्तो खासै ऊ छैन। जस्तै अब मैले यहाँ यो नम्बरहरूलाई चाहिँ मैले अहिले लिगिरालाई चाहिँ लिगिराखेँ है, जस्तै नम्बरलाई नै लिएँ, सेम तरिका हुन त यो लेख्दा पनि फरक पर्दैन, यसमा इरर आउँदैन, यो छुट्टै मेथड भयो, यो छुट्टै मेथड। ल जस्तै यहाँनिर मैले गरेँ अब मैले के गर्नु पऱ्यो भन्दा नम्स हो है, सरी सबै लेख्नु पऱ्यो, नम्स डट म्याप माथिको जस्तै यसले पनि यस्तै गर्छ, भनेको यो भित्र कल ब्याक हुन्छ। जस्तै फङ्सन यो भित्र पनि कल ब्याक भयो भनेको नाम छैन नि, फङ्सनको नेमै छैन है, यही भन्न खोजेको एनोनिमस भनेको चाहिँ यस्तो ठाउँमा युज हुन्छ, मैले भनेको थिएँ नि एचएफमा युज हुन्छ भनेर। त्यसपछि यो नम्बर भयो, जस्तै यहाँनिर कन्सोल डट लग नम्बर गऱ्यो भने, सरी नम्बर होइन, नम मात्र हो, यहाँनिर मैले बोलाउनु बिर्सेछु है, यसरी नम आइरहन्छ, यसलाई बोलायो भने ल यो के भयो भन्दाखेरि हाम्रो यहाँनिर मैले कन्सोल लग स्क्वायर यसलाई अहिले हटाइदिइराखेँ, यसले चाहिँ यहाँ यसरी माथिको जस्तै गरी ठिक छ, अहिले कन्सोल लग गरेको छ होइन। अब यहाँनिर यसको पावर चाहिँ के छ भन्दाखेरि जस्तै मलाई अब यो त सिम्पलको लागि भयो, अब स्क्वायर गर्नु छ भने यहाँनिर केही भ्यालु रिटर्न गरेको भने चाहिँ उसले फालिदिएर हुन्छ, कतै मैले पक्रेर राख्न सक्छु भन्न खोजेँ। जस्तै कन्स्ट एसक्यु स्क्वायर नम्बर लेखौँ है, स्क्वायर नम भनेर लेखौँ, स्क्वायर नम भनेर लेखौँ, नम डटमा म्याप फङ्सन सेम उता गरेर जस्तै नम्बरलाई लेख्ने। अब यहाँनिर चाहिँ मैले भन्न खोजेको के हो भन्दा मलाई नयाँ एरे बनाइराख्नु पर्दैन भन्न खोजेको। रिटर्नमा के गरिदिने भन्दाखेरि नमलाई स्क्वायर गरिदिने, नमलाई स्क्वायर गरिदिने, नमलाई स्क्वायर गरिदिने। अब मैले यहाँनिर आइरहेको हुन्छ, कन्सोल लग गरेँ भने कन्सोल डट लग स्क्वायर नम, ल ए जस्तो सेम अहिले भन्नु खोजेको कुराहरू नै अहिले ठ्याक्कै मैले म्यापमा जे भनेको थिएँ, के अरे फर इचमा हाम्रो के भइरहेको थियो, नयाँ एरे बनाइराख्नु परेको थियो, तर म्यापमा के भइरहेको छ यसले रिटर्न गरेर हुन्छ, मलाई नयाँ एरे बनाउनु परेन है। यसले अझ अप्टिमाइज भयो, केही मोडिफिकेसन गर्नु छ भने एकदम राम्रो अप्टिमाइज हुन्छ है, केही मोडिफिकेसन गर्नु छ भने चाहिँ यसले अप्टिमाइजेसन गर्छ है। अब स्क्वायर गर्नु पर्ने जस्तै यो म्याप भनेको हामीलाई एकदम धेरै युजफुल भइरहन्छ। जस्तै यसको धेरै इक्जाम्पलहरू छ, एक दुईवटा इक्जाम्पल हेरौँ है त। मतलब हामीलाई कतैबाट युजरको डिटेल्स फेच गर्नु छ, कतैबाट भनौँ न अरू डाटाहरू प्रोडक्टको डिटेल्सहरू फेच गर्नु छ, बुकको डिटेल्सहरू फेच गर्नु छ, धेरै ठाउँमा युज हुन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट यो चाहिँ हामीले जान्नु नै जरुरी छ। जस्तै अहिले हामी अहिलेदेखि युजर्स गरिरहेको थियौँ, युजर्स नै लियौँ। अब युजर्समा चाहिँ मैले भनेको थिएँ एउटा मलाई क्वेसनको एन्सर चाहियो होला, मैले एरेभित्र अब्जेक्ट, अब्जेक्टभित्र एरे रिटर्न गर्न पाउँ के अरे राख्न पाउँछु कि नै मेरो डाटा सेटमा, यसलाई डाटा सेट भनौँ यसलाई, अब्जेक्टभित्र एरे, एरेभित्र अब्जेक्ट पोसिबल छ कि छैन?
छ।
पोसिबल छ है। जस्तो मैले खासमा मेरो ब्याकएन्डमा डाटै यसै गरी आइरहेको हुन्छ, एरेभित्र अब्जेक्टको फर्ममा आइरहेको हुन्छ। अब यो भित्र फेरि एरे पनि हुनसक्छ, नहुन सक्ने होइन, भनेको मेरो हुन्छ सबै। के गरौँ भने युजर भएपछि हाम्रो के हुन्छ, आइडी हुन्छ है, आइडी 1 लेखौँ, त्यसपछि नेम लेखौँ भन्दा पनि के गरौँ भन्दा नेम लेख्यो भने त फुल नेम आइहाल्यो। मैले जस्ट मोडिफिकेसनको लागि देखाउन खोजेँ हो नि त, एफ नेम भनेर लेखौँ है, यसले फर्स्ट नेम भन्न खोजेको हो भन्ने बुझौँ है। एफ नेम भनेर लेखेँ, एफ नेममा के लेखेँ भन्दा समीर, सरी ल स्पेलिङ यही होला भन्ने सोचेँ है। अर्को सिएल नेम, एल नेम के थियो तिम्रो, सापकोटा हो।
लेख्ने है त, यही केही फरक परेन। ल एड्रेस है के अरे उता रुटिन अफ नेपाल भन्दामा हाम्रो बुटल भने जस्तो लागेको थियो, एड्रेस बुटलै होला त्यसो भए है। ल भयो, यति एउटा बनाएँ मैले होइन। अब त्यसपछि अर्को हाम्रो यसलाई मैले कपी पेस्ट गरेँ, सेम के लेखिराख्नु, यहाँनिर सन्देश लेखेँ। अब आइडी फेरि युनिक हुनु पऱ्यो, 2 दिउँ। ल मैले अहिले फास्ट फास्ट लेखेँ है, केही स्पेलिङले केही फरक पर्दैन अहिले। तिम्रो पनि बुटलै हो?
बर्दिया।
ठिकै छ, बर्दिया। त्यसपछि यहाँनिर मैले लास्ट आफ्नो लेखेँ है, जस्ट तिनवटा। अब अहिलेको लागि तिनवटा छ ठिक छ, तर पछि हाम्रो भनौँ न ल कुनै दिन अब खतरा युजरहरू बढ्दै जालान् होइन, यो ऊ हुँदै जाला, अब त्यतिखेरसम्म त मैले सबैको फेरि डिटेल हान्दै बस्न, पहिला म लेखिहाल्छु अनि भन्छु, दुइटा एकैचोटि भयो। जस्तै अब मैले सिम्पल अहिले आइडी हाम्रो ल म 3 दिउँ। जस्तै अहिले हामी यो तिनजना युजर छौँ होइन। अब मैले सिम्पली यो मैले रिड मात्र गर्नु छ भने अभियस कुरा हो, मैले फर इच लगाएर पनि जस्तै लगाएर हेरौँ भन्नुभन्दा गरेर हेरौँ है, युजर्स डट फर इच भनेर मैले गरेँ भने पनि के हुन्छ अब यसले भन्दाखेरि यसले अब म चाहिँ यहाँ एरो फङ्सन युज गर्छु ल, यो देखाउनको लागि मात्र। अब एरो फङ्सनको लागि जस्तै यहाँनिर युजर यहाँ के प्यारामिटर दिने भन्ने कुरा हो। त्यसपछि यहाँनिर हाम्रो के भयो भन्दाखेरि कन्सोल डट लग अब युजर इन्डिभिजुअल आइरहन्छ, युजर भनेर गरेँ। यो सरी मैले एरो यता माथि बनाएको छु है, यो डाटाभन्दा बाहिर है। जस्तै यहाँ गऱ्यो भने मजाले युजरको डाटा यसरी फर इचले आइरहेछ। यो माथिको मैले अहिले कमेन्ट गरिदिँदा पनि भयो है, जस्ट ल यसलाई मैले अहिले कमेन्ट आउट गरिदिएँ। जस्तै हाम्रो यहाँनिर मजाले नेमहरू आइरहेछ फर इचले। अब मलाई होइन के गर्नु पर्यो भन्दाखेरि मलाई युजरको नेम चाहियो भनेको अब फर्स्ट नेम र लास्ट नेम जोडेर टोटल फुल नेम चाहियो गर्न यसबाट पनि मिल्छ है। जस्तै कन्सोल डट लग हाम्रो यहाँ युजर डट मैले एसेस गर्नु पऱ्यो, मैले अब्जेक्ट एसेस गर्दैछु है, त्यही भएर डट गरेँ। अब यहाँ आएर अहिलेसम्म युजर मैले पुरै एरेलाई लिइरहेको थिएँ, इन्डिभिजुअल एरे भनेपछि के भयो, यो अब्जेक्ट आयो भनेको युजरको 0 इन्डेक्समा भएको अब्जेक्ट आयो, अर्को लुपमा अर्कोचोटि जाँदाखेरि यसमा भएको आउँछ, अर्कोचोटि जाँदा यो इन्डेक्समा भएको आउँछ। अब मैले यहाँनिर मानौँ म यो इन्डेक्समा छु भनेर मैले सपोज गरेँ, अब मैले त्यो इन्डेक्सभित्रको अब्जेक्टलाई कल गर्दैछु भने अभियस कुरा हो डट गर्नुपर्छ, यो त सिम्पल कुरा हो, डट गर्नुपर्छ। जस्तै मैले एफ नेम लेखेँ भने फर्स्ट नेम आउँछ, ठिक छ, सबैको फर्स्ट नेम आयो, सबैमा हुन्छ क्या, यही कुरा सबैमा हुन्छ, मैले धेरैचोटि युज गरिराख्नु परेन भन्न खोजेँ, धेरै अप्टिमाइज हुन्छ। जस्तै फर्स्ट नेम आयो र मलाई लास्ट नेम चाहियो भने जस्ट मैले यहाँनिर plus users a sorry user dot last name हान्यो भने आउँछ, आइरहेछ। तर यहाँनिर स्पेसका कुराहरू छ, यो यहाँनिर हाम्रो एउटा ब्याकटिक भन्ने साइन हुन्छ, त्यसले मिलाउन मिल्छ, मिल्न त त्यसमा हामी आउँछौँ पछि, त्यो फरक परेन। किनकि यसरी गर्न त मिल्यो है, यसरी पनि गर्न नमिल्ने होइन, तर योभन्दा अलिकति बेटर अप्रोच भनेको चाहिँ हाम्रो मोडिफिकेसन गर्दाखेरि यहाँनिर म्याप नै युज गर्छौँ, यसले पनि हुन्छ हुन त, तर अलिकति अप्टिमाइजेसनमा जाने हो भने चाहिँ म्यापमा जानुपर्छ भन्ने कुरा हो। जस्तै मैले अब म्यापबाट सेम खासै फरक त छैन, यसले रिटर्न गरिदिइहाल्छ सिधै भन्ने कुरा मात्र। अब यो कुरालाई मैले कहीँ स्टोर गर्न मिल्दैन थियो, अब यसमा स्टोर गर्न मिल्छ भन्ने बुझौँ न। स्टोर अब हुन्छ त्यहाँ, त्यसमा पनि भेरिएबल बनाएर स्टोर गर्न त मिल्छ नमिल्ने होइन, तैपनि अहिले जस्तै मैले यहाँनिर युजर भन्ने इन्डिभिजुअल्ली आइरहेछ एक एक कुरा, यहाँनिर के गरेँ जस्तै हेर्नलाई मात्र आइरहेछ, कन्सोल डट लग युजर गऱ्यो भने लगभग सरी लग कहाँ जान्छ मेरो, कन्सोल डट लग युजर गऱ्यो भने युजर यहाँ आइरहेछ हाम्रो। अब यहाँनिर के गरौँ भन्दाखेरि अब मैले यहाँनिर अब यो माथिको जस्तै गरी गऱ्यो भने ठिक छ, फर्स्ट नेम र लास्ट नेम त आउँछ, तर यहाँनिर के गरिदिने भन्दाखेरि जस्तै के गरौँ भन्दाखेरि यहाँ मैले के रिटर्न गर्न पाउँछु कि, जस्तै हेरौँ है त, जस्तै गरेर हेरौँ रिटर्न, जस्तै मैले के गरिदिन्छु भन्दा युजरको आइडी आइडी हाम्रो के के छ भनेर हेर्न पर्यो भने फेरि एसेस गर्नु पर्यो युजर डट आइडी। यहाँनिर एउटा खतरा कुरा आउँछ है, एकैछिन हेरौँ, अलिकति लामै लेख्छु म। एफ नेम लेखेँ भने यहाँनिर sorry user dot F name, user dot F name। यहाँनिर किन एरे गरेर यहाँनिर रिटर्न यहाँ मैले कर्ली ब्रेसेस गर्दैछु, अब्जेक्ट गर्दैछु, किनभने मेरो डाटा हेरौँ है, अब्जेक्टको फर्ममा आइरहेछ नि यहाँ, मलाई त्यसै गरी चाहियो हो नि त, मोडिफिकेसन गर्ने हो। मलाई यहाँनिर मोडिफिकेसन गर्ने भन्न खोजेको कस्तो भन्दाखेरि यहाँनिर आउने अनि यहाँनिर फुल नेम भनेर यहाँनिर लेख्नु पर्यो, यसरी लेख्नु पर्यो क्या। त्यो मोडिफिकेसन भनेको अब हरेकमा लेख्नु पर्यो। मैले यसरी लेख्दै जाँदा त मलाई 3जनाकोमा त ठिक छ, 100जना भयो भने त यो काम त पोसिबलै भएन नि त, अझै धेरै भयो भने त। अब कहिले इन्टरभ्यूहरूले यही सोधिदिरहेको हुनसक्छ है, फुल नेम यहाँनिर लेखिदेऊ भनेर फेरि यहाँ आएर लेखिदिएर हुन्न, भनेको यसरी मोडिफिकेसन चाहियो भन्न खोजेको हो नि त। त्यही भएर मैले यहाँनिर अरूलाई पनि त चेन्ज गर्दै जानु पऱ्यो नि त, अर्को नयाँ एरे बना भने जस्तै हो क्या। युजर नेम एफ नेम आयो, त्यसपछि हाम्रो एफ नेम पछि के आयो, एल नेम लेखेँ, एल नेम भनेर लेखेँ भने एल नेममा user dot dot sorry L name भनेर आयो। त्यसपछि अब अहिलेसम्म ठिक छ, माथिकै आयो। अहिले एड्रेसलाई नगर्दा पनि केही फरक पर्दैन। हेरौँ मोडिफिकेसन भनेको जस्तै मलाई फुल नेम भन्दा नि मैले नेम मात्रै लेख्दा है त, नेम मलाई चाहियो भने के गरिदिन पाएँ भन्दाखेरि यहाँनिर जाने user dot F name plus user dot L name है। यसरी गरिदियो भने हाम्रो के भयो भन्दाखेरि यहाँ केही कुरा आइरहेको हुन्छ, अब यसले केही पठाइरहेको हुन्छ भने चाहिँ अभियसली एउटा भाँडोमा जम्मा गरेर राखिदिउँ, कन्स्ट रेस्पोन्स भनेर राखिदिँदा पनि भयो। ठ्याक्कै यसै गरी लेखिरहेको हुन्छौँ है हामीले प्रोडक्टको कुराहरू। अहिले म टास्क नै दिन्छु है प्रोडक्टको कुरा चाहिँ यसरी टक्क ल हेरौँ कस्तो आइरहेको रहेछ भन्दाखेरि कन्सोल डट लग रेस्पोन्स भन्नेलाई मैले अहिले रिजल्ट भनेर लेखेर हुन्छौँ। रेस्पोन्स भन्दा नि यहाँनिर हाम्रो यो चेन्ज भयो, के भयो एरे चाहिँ हाम्रो डाटा सेटै चेन्ज भयो र मोडिफाई भएर नेम भनेको समीर सापकोटा यहाँनिर भनौँ न टोटल जोडेर आयो है। त्यो अहिले स्पेसिङमा केही गर्नु पर्दैन, त्यो गऱ्यो भने भइहाल्छ, नहुने होइन। जस्तो अहिले सिम्पली यो हेरौँ, यो दुइटा आइरहेछ होइन। अब यहाँनिर के प्रब्लम भइरह्यो भन्दाखेरि अब जस्तै मलाई मोडिफाई गर्दै जानु पर्यो, मोडिफाई गर्दै जानु पर्यो। यहाँनिर मेरो अहिलेलाई 4-5वटा कुरा होला, ल भोलि होला घर ठेगाना, phone number, address, faculty, college होइन, त्यो सबै होला यत्रो डाटाहरू। अब त्यत्रो डाटाहरू मैले नयाँमा मोडिफाई गर्नु छ भने के गर्नु परिरहेछ, फेरि सेम कुरा त हानिरहेको छु नि होइन, मैले माथिकै कुरा सेम। अब यो first name, last name, ID यिनीहरू भने त माथिकै कुरा हो नि त, जस्ट मोडिफाई गरेको त मेरो नेम मात्र हो नि त। तर मैले के गर्नु परिरहेछ, यो सबै कुरा हान्नु परिरहेछ। अब यस्तो बेला एकदमै खतरा चिज आउँछ, त्यो भनेको चाहिँ के भन्दा स्प्रेड अपरेटर भनेर है, त्यो खतरा एकदम गरिराखौँ। जस्ट यहाँनिर मैले डट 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 युजर्स भनेर युजर भनेर लेख्दा हुन्छ, इन्डिभिजुअल ल्याएर हुन्छ, युजर भनेर लेख्दियो भने मेरो जस्ट यहाँनिर गएर थपिदिन्छ यो, बाँकी मेरो पहिल्यै प्रि मोडिफाइड के अरे पहिला भएको कुराहरू चेन्ज हुँदैन है। एकदमै चाहिने कुरा हो यो चाहिँ। हेरौँ है स्प्रेड अपरेटरको काम कस्तो सिचुएसनमा चाहिन्छ पनि यहाँ मैले भनेँ नि, बुझ्नु पऱ्यो है। यो अब मलाई यो कुरा त मलाई अब चेन्ज गर्नु छैन नि त, मलाई चाहिँ जस्ट केही मोडिफाई गर्नु भने हो नि त होइन। मोडिफाई के गर्नु भने हो, यसमा केही यो कुरा थप्न भने हो। हो यस्तो बेला स्प्रेड अपरेटर जस्तै मैले फर्म भर्दैछु भने पनि कहिलेकाहीँ ब्याकएन्डबाट पहिला लेखिसकेको कुरालाई त फेरि मैले चेन्ज गर्न खोजेँ होइन नि त। आइएम लेखेँ अनि मेरो नाम लेख्न बाँकी थियो भन्दा त्योभन्दा अगाडिको कुरालाई चेन्ज गर्न भने होइन नि त, त्यसलाई चाहिँ मैले राखिरहेको हुन्छु। त्यस्तो बेला पनि चाहिन्छ, धेरै सिचुएसनमा चाहिरहेको हुन्छ है। अब अर्को कुरा भनेको यो म्यापले चाहिँ होइन हाम्रो यहाँ हेरौँ, जस्तै कन्सोल डट लग युजरलाई, फेरि मेरो लग ठिक छैन, कन्सोल डट लग युजरलाई चाहिँ मैले गरेँ भने युजर्स थियो है, युजर्सलाई चाहिँ गरेँ भने यसले हाम्रो न्यू के अरे मेन एरेलाई हाम्रो केही गरेको छैन। अघि हाम्रो के थियो भन्दाखेरि फर इचमा चाहिँ मैले नयाँ एरे बनाउनु पर्थ्यो र त्यसमा गएर मिलाउनु पर्थ्यो, तर यसले आफैले नै एउटा एरे रिटर्न गरेर उसले डाटा हालिदिएको छ। यहाँ हेऱ्यो भने माथि उसले माथि र तल आकाश उसले केही चेन्ज गरेको छैन है, माथि र तल भनौँ न उसले केही चेन्ज गरेको छैन, दुइटैमा अलिअलि भनौँ न यो पहिला जस्तो त्यो मोडिफाई भएको छैन, यो आफ्नो ठाउँमा छ। जस्तै अब मैले यहाँनिर ल टास्क दिएँ, अब एउटा टास्क गर्नु पऱ्यो है। जस्तै यहीँनिर भिएस कोडमा लेख्ने अनि मलाई च्याटमा पठाउने, जस्तै के भयो भन्दाखेरि एउटा कन्स्ट नम्बर्स नै भनेर दिउँ ल। नम्बर छ, नम्बर चाहिँ के के छ भन्दाखेरि नम्बर जस्तै 0 1 2 3 4 5 यसरी छ। मलाई आउटपुट कस्तो चाहियो भन्दा, म्याप युज गरेर आउटपुट कस्तो चाहियो भन्दाखेरि यो मेरो यहाँ किन यसै आइरहेको छ, ए यहाँ पनि यो गर्नुपर्ने रहेछ। ल ठिकै छ। आउटपुट कस्तो चाहियो भन्दाखेरि मलाई एउटा एरे त भइहाल्छ, डाटा सेटको एरे भनौँ न। आउटपुट कस्तो चाहियो भन्दा यहाँनिर नम्बर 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 नम्बरको एरे छ भनेको number 0, number equals to 1, number equals to 2, number equals to 3 individually जाने हो भने भन्न खोजेँ। यो पुरै नम्बर भयो, यहाँनिर number equals to 0, number equals to 1, number 0लाई हटाइदिउँ अहिले, ल 1 2 3 4 5 यसरी छ। यस्तोमा मलाई के चाहियो भन्दाखेरि यहाँनिर डाटा सेटमा चाहिँ मोडिफाई भएर जस्तै यहाँनिर अहिले पछि म यसलाई पुरै उनै दिन्छु बरु, अहिले यहाँनिर यो हटाइदिउँ। जस्तै यहाँनिर मलाई के चाहियो भन्दाखेरि मोडिफाई भएर हाम्रो जस्तो हुन्छ नि, जस्तो यहाँनिर मेरो नम्बर भनेको 1 छ भने जस्ट मलाई नेम भनेको भनौँ अथवा टेक्स्ट भनेको भनौँ, जे भन्दा पनि यहाँ डिजिटल गुरुकुल भनेर चाहियो। ल यसै गरी ठ्याक्क अब नम्बर 2 छ भने पनि डिजिटल गुरुकुल नै आउनु पर्यो, नम्बर 3 छ भने पनि डिजिटल गुरुकुल नै आउनु पर्यो। गर्न मन छ भने फरक फरक नेम आउँदा पनि हुन्छ, तर लगभग सिम्पलको लागि चाहिँ अहिले त्यो आउनु पर्यो। ल मैले मोडिफाई गरेँ भने अब यसलाई कसरी गर्छु होला, त्यसरी गर्नु पर्यो। यहाँ अब यो त दुईवटा मात्र छ, स्प्रेड अपरेटरै लाउनुपर्छ भन्ने छैन, सिधै गर्दा पनि भयो। ल एकचोटि ट्राई गरौँ त भने क्वेसन बुझियो कि नै? थोरै टाइम दिएँ म ल। यहाँनिर सकिन्छ कि नै? यिनीहरू भने धेरै चाहिन्छ है।
एकैछिन दाइ।
ए ल, सन्देश भाइले पनि गर्दैछौ?
म त टुवा छु।
किन त बुझेको छैनौ कि? बुझेनौ भने त सोध्नु पर्छ नि, बुझेनौ भने सोधिहाल्नुपर्छ है।
के? हस्।
हस् भन्छौ फेरि टुवा भन्छौ। यो अपरेटर चाहिँ थाहा हुनु पऱ्यो। यहाँनिर मैले लेख्ने यो चाहिँ एकदम एसपी स्प्रेड भन्छ, एसपिआरइडी स्प्रेड। तिमीले योभन्दा अगाडिको राम्रोसँग नभए भएर तिमीले अलिकति कन्फ्युज भएको हो कि। जस्तै यो भनेको ब्याकइन्डमा आउने भनेको यसै गरी डाटा हो, यो भनेको मेरो डमी डाटा मैले बनाएको डाटा भने जस्तो हो। ब्याकइन्डबाट आउँदाखेरि चाहिँ युआरएल आउँछ, मैले भनि नै सकेको छु। अब यसमा कन्फ्युज हुन परेन। जस्तै यहाँनिर अब डाटाबेसबाट यस्तो कुरा आइरहेछ, कहीँबाट यस्तो कुरा आइरहेछ भने मैले यसलाई केही मोडिफाई गर्नु पऱ्यो आफ्नो भर्सनमा। हायर अर्डर फङ्सन भनेको धेरै कुराहरू अप्टिमाइज गर्नको लागि। कल ब्याक भनेको चाहिँ के हो भन्दा मैले अहिले भनिहालेँ, फङ्सन के अरे कल ब्याक भनेको चाहिँ फङ्सनले फङ्सनलाई
फेरि
प्यारामिटर आर्गुमेन्टमा पास हुन्छ, एउटा फङ्सन अर्को फङ्सनको आर्गुमेन्टमा पास हुन्छ। यहाँनिर इक्जाम्पल पनि देखाएँ। यहाँनिर जस्तै यो फङ्सनको आर्गुमेन्टमा चाहिँ कल ब्याक भने नि भयो, यहाँ हेलो भन्दा पनि फरक परेन, त्यही अर्को सरी बाई भन्दा पनि फरक परेन, यहाँनिर बाई भन्दा पनि फरक परेन। नेम त अब माथि जे बोलाएको छ नि त्यो त आउनु पऱ्यो। सो त्यो भनेको चाहिँ के कस्तो भन्दाखेरि यो बाई भन्ने फङ्सन त मेरो यो तल बनाएको छ नि, तर यो फङ्सन मेरो माथि आएर कल भइरहेछ। हाम्रो उता रिकर्सनमा यो भित्रै एउटा फङ्सन कल हुन्थ्यो नि, रिकर्सन त भन्न मिल्दैन तर भन्न खोजेको हाम्रो एउटा फङ्सन हुन्थ्यो, त्यो फङ्सनभित्रै आफै कल हुन्थ्यो, तर यसमा चाहिँ यो फङ्सनभित्र अरूलाई कल गरिरहेछ भन्ने बुझ न। त्यसरी फेरि ठ्याक्कै फेरि त्यो मिलाउ भन्न खोजेको त होइन, रिकर्सन र यो धेरै फरक कुरा हो होइन। तैपनि त्यहीँ पनि त
फङ्सनभित्र फङ्सन कल गरेको।
त्यहीँ पनि त हामीले फङ्सनभित्र फङ्सन युजै गर्थ्यौँ त, इन्ट मेनभित्र हामीले अरू अरू फङ्सनहरू बनाउँदैन थियौँ त, त्यस्तै हो क्या कल ब्याक भनेको चाहिँ। यसको केसमा चाहिँ हो, त्यही बुझ। अनि त्यो कलब्याकहरूको एप्लिकेसन भनेको चाहिँ हायर अर्डर फङ्सन हो, जसले यो अपरेसनहरूलाई, जस्तै हामीले हिजो फर लुप त्यसपछि के के लुपहरू युज गरेका थियौँ नि, त्यस्तो कुराहरूलाई अलिकति अप्टिमाइज गर्छ। अनि एकदम यो चाहिने भनेकै यही हो। अहिले हिजो पढेको, आज पढेको र अस्ति पढेको त त्योले त कहीँ पनि छोड्दैन, त्यति जान्यो भने त धेरै कुरा हो।
यो फर इच यता यो यिनीहरू स्टेटमेन्टहरू हुन्, मतलब स्टेटमेन्टहरू त किवर्ड्सहरू हुन्।
किवर्ड्सहरू मेथडहरू हो, हायर अर्डर फङ्सन हो, यो फङ्सनै हो कि यो भनेको चाहिँ हायर अर्डर, यो एउटा फङ्सन भयो, फर इच भन्ने फङ्सन भयो होइन। यसले चाहिँ कल ब्याक बोलाएको चाहिँ अर्को फङ्सन, यसलाई चाहिँ कल ब्याक भन्छ। यो जुन बोल्याएर आइरहेछ नि, जुन यो प्यारामिटर, यो फर इच भन्नेको प्यारामिटर, जस्तै ए भन्ने फङ्सन छ, त्यो फङ्सनभित्र बी भन्ने अर्को फङ्सन चाहिँ प्यारामिटरमा आइरहेछ। यो हो हायर अर्डर फङ्सन भनेको। अब यो बी भनेको चाहिँ कल ब्याक भयो, ए भनेको चाहिँ हायर अर्डर फङ्सन भयो कि सेम भएको हो। फर इच भनेको चाहिँ मेरो हायर अर्डर फङ्सन भयो, फङ्सन भन्ने यो एउटा नामै नभएको फङ्सन चाहिँ मेरो के भयो, कल ब्याक भयो। अब मैले फङ्सनको टाइपहरू हिजो भनेको थिएँ।
फर इच भनेको माथि फर इच भनेको फङ्सन बनाएको के हो यो?
यो फर इच भनेको हायर अर्डर फङ्सन, त्यो जेएसमै हुन्छ क्या यो कुरा, जेएसको प्रपर्टिजहरू भने जस्तै हो, जेएसमै हुन्छ। तर यो यसलाई हायर अर्डर फङ्सन भन्छ कि जेएसको हायर अर्डर फङ्सन भनेको चाहिँ कस्तो भन्दा जेएसमा यो कल त गर्न मिल्छ तिमीले, अनि यो भित्र चाहिँ मैले यसरी अर्को फङ्सन कल गराउनु पऱ्यो कि नाम नभएको फङ्सन। अनि त्यसपछि अर्को फर इच पछि यहाँनिर कहाँनिर गयो, फर इच पछि म्यापको कुरा पनि थियो त, यसपछि म्याप पनि हायर अर्डर फङ्सनै भयो। त्यसपछि अब अर्को भनेको त्यसपछि फर इच युजर यो पनि भइहाल्यो, यो पनि यसलाई टास्क गऱ्यौ कि नै खै?
दुई तिनवटा छ है, कस्तो छ? अनि
ल
म लग्छु ल अहिलेलाई, भोलिलाई दिन्छु।
चार्ज छैन होला नि त।
चार्ज गरिहाल्छु। भोलि ल्याइदिन्छु ल।
ओके, ल भयो कि नै?
भएन भएन।
भएन? के सिन्ट्याक्समा गडबडी आयो कि के भयो त? जस्तै ल ठिकै छ, एउटा कन्स्ट रिजल्ट भनेर मैले क्विक क्विक गरिदिएँ, तर भन्दै गर्छु है। रिजल्ट भन्ने गरेँ। अब मैले यसलाई यो भनेको त मैले जस्ट स्टोर गर्नलाई भेरिएबल हो। जस्तै मैले यसलाई म्याप गर्नु पऱ्यो भने पहिला पुरैलाई सेलेक्ट गर्नु पऱ्यो, नम्बर्स भन्नेलाई डट म्याप भन्ने। यो भनेको ठ्याक्कै एउटा अब फङ्सन भयो। फङ्सन भन्ने बित्तिकै हामीलाई थाहा नै छ, यो त जहाँ पनि कल गर्ने। यो फङ्सनभित्र पनि एउटा फङ्सन बन्छ र हाम्रो अलिकति बढी भनेको एरो फङ्सन युज गर्छौँ, एरो फङ्सन यसरी बन्यो। अब यो फङ्सनभित्र के हुन्छ भन्दा रिटर्न हुन्छ। हामीले यहाँ रिटर्न गर्न मिल्छ ताकि अन्त पठाउनु पर्यो, यसले यहाँबाट फ्याल्छ अरूले समाउँछ भन्न खोजेको रिटर्न भने। जस्तो नम्बर भन्ने मेरो पहिलाको इन्डिभिजुअल हुनु पर्यो। अब चाहिँ यहाँनिर मैले एनयुएम बिआर नम्बर भनेर लेखेँ। नम्बरमा के भयो भन्दा पहिलाको नम्बर जे छ त्यो माथिको नम्बर जे छ त्यो आइरहेछ। इन्डिभिजुअलली लेख्नु पर्यो भनेको इच, यो भनेको चाहिँ सिङ्गुलर फर्म, यहाँ जे लेख्दा पनि हुन्छ फरक पर्दैन, तर हामीले बुझ्नको लागि यसको सिङ्गुलर फर्म भनेको हरेकमा जान्छ, वानमा टूमा थ्रीमा हरेकचोटि यो हरेकचोटि रन भइरहेको छ जबसम्म लास्टसम्म पुग्दैन कि आफै नै। हामीले त्यो जेरोदेखि कन्डिसन राखी राखी इन्क्रिमेन्ट गराइ गराइ पुऱ्याउनु पर्दैन, यो नसकेसम्म नै गइरहेको छ, सबैलाई हेर्छ यसले है, प्रायः सबै हायर अर्डर फङ्सनले हेर्छ यहाँनिर। जस्तै हामीले यहाँनिर लेख्नु पर्यो, मैले तल के लेखेको छु नम्बर भनेर लेखेको छु भनेपछि नम्बर लेखौँ। यहाँनिर नम्बर भन्ने बित्तिकै मेरो यहाँ इरर पनि गइसक्यो। जस्तै अब यहाँनिर मैले नम्बरको ठाउँमा मैले नेम पठाउनु पर्यो, नेममा अब यहाँ डिजिटल गुरुकुल हानिदिँदा भयो, सिम्पल त थियो। ल यति कुरा। अब मैले यो तल पक्रेँ भने जस्तै कन्सोल डट लग, यही हो है मेन मेन बुझ्नुपर्ने, यस्तै यस्तै आउने हो। यहाँनिर आयो त मलाई जस्तो फर्मेटमा चाहियो आयो, नम्बर चाहियो, त्यसपछि नेममा डिजिटल गुरुकुल, यसरी डिजिटल गुरुकुल भनेर आउनु पऱ्यो। चेन्ज गर्नु पऱ्यो भने अरू हाम्रो मेथडहरू छ, बिस्तारै आउँछ है। अहिले भन्न खोजेँ यसरी मैले है, बुझियो नि। म्यापको बारेमा चाहिँ बुझ्नुपर्छ लास्टै धेरै म्याप भनेको। जस्तै अर्को एउटा पनि दिएँ ल मैले, जस्तै म यहाँ लेखिदिन्छु है, कन्स्ट के गर्ने भन्दा प्रोडक्ट्स भन्नेमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि एरेभित्र अब्जेक्ट दिउँ, एउटा प्रोडक्ट नेम भनेर लेखौँ, प्रोडक्ट नेम है, केही यहाँ लेख है, लेख्नु पऱ्यो प्रोडक्ट नेम, त्यसपछि प्रोडक्ट
त्यहाँ माथि चाहिँ लुप लागे जस्तो लाग्यो हो त्यसमा।
कुनमा? लुपै हो क्या, लुपै भन्दा पनि हुन्छ।
तर यसले चाहिँ के गर्छ भन्दा उसले आफैले खोजेर जान्छ कि यो पुरैसम्म, हामीले त्यो कन्डिसन राखी राखी लुप लगाइराख्नु परेन। इचमा जान्छ हरेक इट्रेसनमा। यो एउटा इट्रेसन भयो, यसको लागि छुट्टै इट्रेसन, यो काम हरेक इट्रेसनमा हुन्छ कि। उसले 1 लेख्दाखेरि यो नम्बर भयो नि 1 हुन्छ, उसले 2 लेख्दाखेरि यो नम्बरको भ्यालु 2 हुन्छ, 3 लेख्दाखेरि नम्बरको भ्यालु 3 हुन्छ। त्यो हो। अब यहाँनिर प्रोडक्ट 1 लेख्यो भने यहाँनिर आइडी पनि दिउँ है। यहाँनिर
त्यो म्यापले गरे हो, म्यापले भएको हो।
म्यापले गर्दा भयो, हायर अर्डर फङ्सनले गर्दा भयो। म्यापले पनि गर्न सक्छ, फर इचले पनि गर्न सक्छ त्यो कुरा। तर म्यापले चाहिँ के गर्न सक्छ भन्दाखेरि अर्को ठाउँमा लेख्नको लागि यसरी यसरी हामीलाई यो
मैले म्यापको बुझेको, एकचोटि फेरि बुझाइदिनु न म्यापले के गर्यो भनेर।
म्यापले फर इचको बुझ्यौ? सिम्पल हो।
हजुर।
फर इचको बुझ्यौ कि नै? यो फर इच भनेको हरेकमा जान्छ, जे अपरेसन।
फर इचले एउटा एउटाले लिन्छ होइन र सुरुदेखि?
म्यापले पनि एउटा एउटालाई लेख्छ। दुइटाको डिफ्रेन्स भनेको चाहिँ के हो भन्दा यसले रिटर्न गराउँदैन एरे भनेको मलाई अर्को कुरा केही गर्नु छ भने मैले न्यू एरे क्रिएट गर्नु पर्यो, तर म्यापमा मैले नयाँ एरे बनाइराख्नु पर्दैन, उसले यहीँबाट मलाई एरे दिन्छ, त्यो एरेलाई मैले समाइरहेको हुन्छु भनेको रिटर्न गर्न मिल्छ क्या यसले चाहिँ केही कुरा। माथि रिटर्न हामीले कहीँ हेर त फर इचमा त मैले रिटर्न लेखाएको छैन नि त, यो मेरो म्यापमा चाहिँ यहाँनिर रिटर्न भनेर रिटर्न मैले के पठाउने, यो अहिले अब्जेक्ट पठाइरहेको छु होइन, कहिलेकाहीँ केही पनि नपठाउन सक्छु, कहिलेकाहीँ बुलियन पठाउन सक्छु। त्यो कुरा म्यापले चाहिँ रिटर्न गराउँछ। रिटर्न भनेको यहाँबाट फ्याँकिदिन्छ, यहाँबाट फ्याँकिदिन्छ। कहाँ फ्याँकिदिरहेछ भन्दा अहिले रेस्पोन्समा फ्याँकिदिरहेछ। अब मैले जहाँनिर जतिखेर जहाँ पुगेँ रेस्पोन्स बोलाएँ भने ऊ त्यो रेस्पोन्सलाई लिइरहन्छ, उसले पहिलाको एरेलाई छुँदैन भनेको पहिला मेरो यहाँनिर जुन एरे छ त्यसलाई चाहिँ बिगार्दैन भनेको अब मेरो डाटाबेसमा मैले पहिल्यै स्टोर गरिसकेको इन्फर्मेसन त बिगार्न भएन नि त, उसले नयाँ इन्फर्मेसन बनाउँछ हाम्रो सजिलोको लागि, अप्टिमाइजेसनको लागि। हामीले पछि बढी मोडिफाई गर्न सक्यौँ, पछि धेरै भनौँ न फ्लेक्सिबिलिटी दिन सक्यौँ त्यसको लागि। अब जस्तै प्रोडक्ट आइडी, नेम र प्रोडक्ट भयो। यसमा मैले के भन्न लागेको थिएँ भन्दाखेरि ल सिम्पल यस्तै कुरा, आइडी, प्रोडक्ट नेम र प्राइस छ है, यो प्राइस छ जस्तै ल 200 समथिङ, यसै गरी तिन चारवटा बनाएर यसलाई म्याप गर्नु पर्यो। यो चाहिँ होम प्र्याक्टिस जस्तो है। यो चाहिँ ल ट्याक्कै यो प्रोडक्टहरूको डिटेल्सहरू हामीले लेख्नु पर्यो, फेच गर्नु पर्यो भन्न खोजेको। फेच भनेको उताबाट फेच होइन कि यहाँनिर यसलाई प्रिन्ट गराउनु पर्यो अपरेसन गराएर, म्यापबाटै गर्नुपर्छ है। फर इच धेरै कम युज हुन्छ म्यापबाट। अब अर्को भनेको हाम्रो फिल्टर। फिल्टर भनेको सिम्पली भनेको यसले के गर्ने भन्दा सिम्पली रूपमा भन्दाखेरि फिल्टर गर्ने हो। जस्तै फिल्टर भनेको चाहिँ छुट्याउने भन्न खोजेको कि एउटालाई यतापट्टि एउटालाई उतापट्टि पारिदिने जस्तो। जस्तै कन्स्ट, अब नम नै लेखौँ है, अलिकति बुझाउन सजिलो। जस्तै नम्स लिएँ, नम्समा मैले 0देखि लेख्दै जाउँ, 1 2 3 4 5 6 7 8 9 10 लेख्दै गएँ है। त्यसपछि अब यहाँनिर नम्बर भयो। अब यसले पनि ठ्याक्कै म्यापको जस्तै भनेको रिटर्न गराउँछ, यसले पनि अरूले पक्ड्न मिल्ने गरी फ्याँक्न सक्छ भन्ने कुरा खोजेको कुरा है। जस्तै यहाँनिर मैले यसले रिटर्न गर्छ भनेपछि कहीँ लेख्न पाएँ, लेख्दैछु भन्न खोजेँ। जस्तै इभन पत्ता लगाउनु छ, ल इभन भनेर लेखेँ, इभन भनेर लेखेँ। अब के गर्नु पऱ्यो, नम्स डट यहाँनिर अब फिल्टर भन्ने मेथड आयो, हायर अर्डर फङ्सन, यो पनि फङ्सन हो। फङ्सन भन्ने बित्तिकै यसरी प्यारेन्थेसिस क्लोज हुन्छ। अब फङ्सन भन्ने बित्तिकै जुनै पनि हायर अर्डर फङ्सनले, maximum of the higher order फङ्सनले भनेको एनोनोमस कलब्याक फङ्सन भन्ने है। एनोनोमस भनेको चाहिँ नाम नभएको, जस्ट फङ्सन मात्र। तर यहाँ यो फङ्सन अब एबिसी लेखा भए फङ्सनको नाम हुन्थ्यो नि, त्यो नाम नभएको है। फङ्सन के गर्छ त भन्दाखेरि त्यसमा रिटर्न गराउँछ, रिटर्न गरायो। यसले चाहिँ अब खतरा बुझ्न पर्ने भनेको चाहिँ जस्ट यसले चाहिँ आइदर ट्रु अर फल्स भनेको बुलियन मात्र रिटर्न गर्छ, रिटर्न गर्छ। यहाँनिर चाहिँ झुक्केर पनि तिमीले अब अब्जेक्ट यसरी अब्जेक्ट रिटर्न गरिरहेको छ भनेर यस्तो गर्न पाइएन। यसले अन the line, एउटै लाइनमा जे हुन्छ एउटै लाइनमा, जस्तै नम, मैले यहाँ माथिबाट नम बोलाउनु बिर्सेछु है, यहाँनिर जस्तो नम लेखेँ, जस्तो रिटर्न नम्बर नम भनौँ होइन। त्यसपछि यो यसलाई चाहिँ अब मैले के गर्नु पर्यो भन्दाखेरि इभन निकाल्नु पर्यो है। यसको मोडुलस निकालिदिएँ, मोडुलस यदि 0 छ भने फिल्टर हुन्छ, हुँदैन भने हुँदैन, सक्यो। यसमा अब त्यो अरू यहाँ अर्को लाइनमा गएर हान्न मिल्दैन है, एउटै लाइनमा बुलियन, जस्ट बुलियन मात्रै हान्न मिल्यो फिल्टरमा। बुलियन उसमा फिल्टर छान्ने कुरा हो नि त, यो छ भने छान्दे, छैन भने छोडिदे भन्न खोजेको क्या। यो छ भने छान्दे, होइन भने छोडिदे भन्न खोजेको। जस्तै अब यहाँनिर मैले गएँ console dot log E1 भनेर गरेँ भने मैले के भन्न खोजेँ बुझिहाल्यो होला। जस्तै यहाँनिर मेरो यतिबाट के थियो, यति छ भने छान्दे, जस्तो जति कुराहरू E1 छ त्यो चाहिँ छान्दे, त्यो छानेर मलाई एउटा नयाँ एरेमा दिए र जति अड छ त्यसलाई छोडिदिए भन्न खोजेँ। जस्तै मैले console dot log nums गरेँ भने मेरो पहिलाको एरे त केही पनि भएको छैन नि, त्यसले नयाँ एरे बनाएर दिन्छ हामीलाई भन्न खोजेँ। फर इचले यसरी दिँदैन, त्यति बुझ्नु पऱ्यो। फर इचको लागि हामीले अर्को बनाउनु पऱ्यो, स्टोर गर्नको लागि अर्को एरे बनाउनु पऱ्यो, अनि त्यहाँनिर पुस गरेर राख्नु पऱ्यो केही अपडेट गराउनु छ भने। यसमा त्यस्तो पुस सुस गरेर राख्नु परेन भन्ने कुरा हो है। यो पनि हाम्रो फिल्टरको एकदम अब सबसे खतरा भनेको फिल्टरमा।
फङ्सन नम चाहिँ के अरे त्यहाँ?
हजुर,
यहाँ फङ्सन नम के?
फङ्सन नम के गरेको यो भनेको यही त कल ब्याक हो नि भाइ। के हो भन्दाखेरि यहाँनिर जुन प्यारामिटर, यहाँ प्यारामिटर भनेको छ नि, यो प्यारामिटर भने अरू कुनैको आर्गुमेन्ट हो क्या, अरू कुनै फङ्सनको आर्गुमेन्ट हो भन्न खोजेको। कस्तो
फङ्सन कुन फङ्सन हो यो?
नामै नभएको फङ्सन, एनोनिमस फङ्सन भन्छ यसलाई। यो मेरो फिल्टर भन्ने एउटा फङ्सन भयो हो। फिल्टर भन्ने फङ्सनको प्यारामिटरभित्र हेर यहाँ, यो भनेको फिल्टर भन्ने फङ्सन ठ्याक्कै फङ्सनभित्र नम भने जस्तै, यहाँनिर नम भने जस्तै, यो फङ्सनभित्र नम भने जस्तै यो फिल्टरभित्र यो फङ्सन छ क्या। भनेको यो फङ्सनको लागि तिमीले यो नमलाई प्यारामिटर भन्छौ हो, हो नि। यो फङ्सनको लागि त्यो नम भने प्यारामिटर। सेम कुरा यो फिल्टरको लागि यो फङ्सन, यो पुरै फङ्सनै प्यारामिटर भइदियो क्या। हो, यही पुरै प्यारामिटरलाई नै हामीले कल ब्याक भन्छौँ। अनि यही कल ब्याकलाई चाहिँ यसले के अरे हायर अर्डर फङ्सनले युज गर्छ भन्ने कुरा हो। त्यही भएर यो हाम्रो हायर अर्डर फङ्सन यो भयो, यति बुझ्यौ।
यहाँ त फङ्सन, यो फङ्सन त कल त भयो, तर कता भयो त नि यो?
हजुर,
यो नम भनेर अब यो फङ्सन नम भनेर भयो त यहाँ।
हो, यो फङ्सनमा के भयो भन्दाखेरि नम भन्ने चाहिँ खासमा यसले के गरिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। जस्तो यो त अब सिन्ट्याक्स भयो नि त। पहिलो कुरा यति बुझ, यो नमलाई अहिले रुक, नमले कन्फ्युज पार्यो होइन त। यहाँसम्म कति यो यति मात्र लेख्यो भने कतिको बुझ्यौ? जस्तै यो फङ्सनको त नाम हो, जस्तै मैले यहाँनिर एरो फङ्सन पनि बनाउन सकेँ भनेको यो फङ्सनै नलेखिकन जस्तै यो पनि गर्न, सरी, यो पनि गर्न सकेँ। यता आफ्नो सिन्ट्याक्सको ल यो भयो। अब यहाँनिर भन्न खोजेको त्यही हो क्या, त्यस्तो फङ्सन छ जसको प्यारामिटर नम्बर छ तर त्यसको नाम छैन। त्यो चाहिँ मेरो यसको आर्गुमेन्टमा पठाइरहेको छ। भनेको त्यो फङ्सनमा जुन नम्बर छ नि त्यो चाहिँ आर्गुमेन्ट थियो क्या, त्यसमा जुन नम्बर भन्ने आर्गुमेन्ट थियो त्यो चाहिँ मेरो यहाँ आएर के भइरहेछ, प्यारामिटरमा पास भइरहेछ भन्न खोजेको। उताबाट जस्तै यहाँनिर कन्सोल, मैले यहाँनिर कन्सोल लग भन्दा पनि कुनै फङ्सन कल गरेँ एबिसी, यहाँनिर जस्तो तिम्रो सरी के आयो एबिसी एबिसी भनेर गरेँ, ए फेरि एबिसी भन्ने फङ्सन बनाएँ, ल एबिओ भन्ने फङ्सन बनाएँ, यो भित्र प्यारामिटरमा हेलो भनेर पठाएँ भने जस्तै त्यहाँनिर चाहिँ नम्बर भन्ने पठाएँ। अब त्यो नम्बर कहाँबाट आइरहेको हुन्छ भन्दाखेरि यहाँ भएको इन्डिभिजुअललाई लिइरहेको हुन्छ। त्यो चाहिँ कसरी भइरहेको हुन्छ, यो नम्स भन्नेले, नम्स भन्ने डट फिल्टर गर्ने बित्तिकै यसले के भन्छ भन्दाखेरि यसमा यो सबै कुरामा चाहिँ के लाग्न थाल्छ भन्दाखेरि फिल्टर। र यो हरेकमा नम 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 भनेको चाहिँ हरेक इटरेसनमा फर्स्टमा जेरोमा लाग्छ, त्यसपछि वानमा टूमा त्यो नम लागिँदै जान्छ। जब जब लागिँदै गयो नि हरेकचोटि यो चाहिँ एज अ प्यारामिटर पास हुँदै गर्छ भनेको जस्तो सुरुको लागि जेरो, त्यसपछि अर्कोको लागि वान, अर्कोको लागि टू, अर्कोको लागि थ्री भएर पास हुँदै गर्छ भनेको। यहाँनिर नम नै लेख्न पर्छ भन्ने छैन, मैले माथिको नम्बरलाई सिङ्गुलर रूपमा लेख्न खोजेको हो, जे लेख्दा पनि हुन्छ, हा लेख्दा पनि फरक परेन। यो भनेको अर्को फङ्सनको आर्गुमेन्ट चाहिँ यसमा, के अरे सरी, अर्को फङ्सनको प्यारामिटर चाहिँ यसमा एज अ आर्गुमेन्ट पास भइरहेछ कि। यसको लागि त्यो आर्गुमेन्ट भयो नि त, किनभने यहाँ एउटा फङ्सन छ, त्यो फङ्सनको प्यारामिटर हो र मैले यसमा पठाउँदैछु भनेपछि त्यो आर्गुमेन्ट भयो नि त। एज अ आर्गुमेन्ट चाहिँ यसमा पास भइरहेछ, अर्काको प्यारामिटर हो यो चाहिँ। भनेको जस्तै मेरो एबिसी भन्ने यहाँनिर वान भन्ने कुरा भने जस्तो क्या, यो नम्सको वान भन्ने चाहिँ यो जेरो भन्ने मात्र चाहिँ यति मात्र चाहिँ एकचोटि पास भयो, अर्कोचोटि यति मात्र पास भयो, अर्कोचोटि यति मात्र, हरेकमा जान्छ र चेक गर्छ यो कन्डिसन। यदि मेरो यो यसलाई जस्तै जेरो को मोडुलस टू भने जेरो हो नि त, जस्तै यहाँनिर मैले अब हा ल्याएपछि हा गरिदिएँ भने हुन्छ, जे लेख्न पनि पाइयो क्या नाम। जस्ट यहाँनिर केही आइरहेको हुन्छ त्यसलाई समाउनु पर्यो। अर्काको हामीले के लेखिरहेछौँ भन्दाखेरि अर्काको के अरे हामीले फङ्सन एज अ आर्गुमेन्टमा पास गराइरहेको छौँ नि त यहाँनिर, यो त अर्को फङ्सनको कुरा हो नि त, त्यही भएर त्यसलाई समाउनु चाहिँ पर्यो। मैले जे लेखेर समाउँदा नि भयो, त्यहाँबाट केही के अरे आर्गुमेन्ट एज आर्गुमेन्ट आइरहेको हुन्छ भन्ने समाउने। अनि त्यो आर्गुमेन्टलाई चाहिँ जस्तै यो केसमा हेर्ने भने 0को मोडुलस 2 भने 0 हो, त्यही भएर यो प्रिन्ट हुन्छ। 1को भने होइन प्रिन्ट हुँदैन, 2को हो प्रिन्ट हुन्छ। त्यही भएर यहाँनिर जस्ट फिल्टर लाग्छ, बुलियन ट्रु अर फल्स लाग्छ, त्यति कुरा हो यसमा चाहिँ। जस्तै यो मलाई यो एबिओ भन्ने चाहिएन, यो चाहिँ हायर अर्डर फङ्सनको भनेको अब युज गर्ने धेरै तरिका छ, तर यिनीहरू भनेको अलिकति अप्टिमाइज्ड वे हो, त्यही भएर यही युज गर्छौँ भन्ने कुरा मात्र हो। पहिलाको र यसमा फरक भनेको यस्तै यस्तै कुराहरू मात्र हो, अप्टिमाइजेसनको फरक, युजको फरक। जस्तै अब यो फिल्टर भनेको यो केसमा यो भयो, नम्बरको फिल्टर भयो। यहाँनिर म अहिले एउटा बुकको फिल्टर गर्छु है, अब चार्ज निकाल्ने।
दाइ, त्यो फिल्टरको ठाउँमा म्याप भए के हुन्छ?
फिल्टरको ठाउँमा म्याप भएको भए चाहिँ यस्तो हो नि त, म्याप भनेको चाहिँ मोडिफिकेसन हो कि तिमीलाई केही डाटामा केही चेन्ज गराउनु छ भने मात्र। जस्तै मैले म्याप भयो भने म्यापले पनि जस्ट ओर त यहाँनिर अब म्यापले त बुलियन दियो। खासमा यो चाहिँ म्याप भयो भने चाहिँ अब मैले यो केसबाट गर्न पाइनँ, यहाँनिर एरो केही अब्जेक्ट रिटर्न गराउनु पर्यो। अब अब्जेक्टमा यहाँनिर अब के के पठाउने, तिमीले मोडिफाई गर्नु पऱ्यो भने त आफैले लेख्नु पऱ्यो, छानिँदैन नि त, तिमी आफैले छानेर गर्नु पऱ्यो। यहाँ लजिक लाउन यसमा अलिकति गाह्रो हुन्छ। यसमा यो अब यति के के आयो सबै, अब यसबाट तिमीले छान्नु पऱ्यो यहाँनिर। अब यहाँनिर फेरि if number यसरी लाउँदै जानु पऱ्यो। नम्बर के हो मोडुलस हाम्रो, कहाँ गयो number modulus 2 equals to equals to 0 होइन त। अब यो भएपछि यहाँनिर यो युज भएन, जस्तो मैले यहाँनिर आ रहेछ नि त, आ जस्तै मोडुलस किन यो आयो हाम्रो यहाँनिर मोडुलसको साइन, सरी यो मोडुलस युज भएन त। यहाँनिर जस यसरी हामीले मोडुलस निकाल्नु पऱ्यो होइन त। यसको मोडुलस यसरी होला, एउटा फेरि अर्को ब्राकेट युज गर्नुपर्छ होला यसमा। त्यहाँ यो मोडुलसको के भइरहेछ यहाँ, ल भनेको यसरी कन्डिसन लाउनु पऱ्यो अनि फेरि यहाँ चेक गर्नु पऱ्यो। अब यो बुलियन हो भने चाहिँ के अरे यसलाई कन्सोल डट लग त्यो अनि त्यो नम्बरलाई कन्सोल गराइराख्नु पऱ्यो। अब यो भनेको अलिकति अर्को वे हुन्छ है। जस्तो मैले म्याप गरेँ भने म्यापमा चाहिँ केही मोडिफाई गर्नु पऱ्यो। जस्तै मलाई यो 0 देखि 10 सम्म छ, मलाई अब 10 सम्मको बिचमा ल जस्तै 9 सम्म मात्र चाहियो, होइन मलाई 11 सम्म चाहियो, र 0 आउँदाखेरि यहाँ 0 सँगसँगै अब अहिलेलाई मेरो जस्ट डाटा आइरहेछ, एउटा अब्जेक्टको रूपमा 0 आओस्, त्यसपछि यहाँनिर केही नेम आओस्, त्यसपछि अरू अरू कुराहरू यसरी आओस् भनेर मोडिफिकेसन गर्नु छ भने म्याप हो कि। म्यापले चाहिँ जे होस् जान सबैले हरेक इन्डिभिजुअलमा नै जान्छ, फिल्टरले पनि हरेकमा जान्छ, फर इचले पनि हरेकमा जान्छ, गर्नलाई मिल्छ। अब फर इचले चाहिँ अलिकति अरूको काम गर्न सक्दैन, म्यापले चाहिँ लगभग सबै काम चाहिँ गर्न सक्छ, तर जुन कुराको लागि अप्टिमाइज छ नि त्यो कुरा मात्रै युज गर्नुपर्छ भन्ने कुरा हो कि। मोडिफिकेसनको लागि यो जति अप्टिमाइज कुनै हुँदैन, त्यही भएर यो युज हुन्छ। तर हाम्रो फिल्टर त सिधै फिल्टर भन्ने नै आइरहेछ भनेपछि हामीले अरूबाट छान्नु जरुरी छैन, छान्न चाहिँ मिल्छ है, नमिल्ने चाहिँ होइन, यहाँबाट गर्न मिल्छ, तर त्यसरी युजै हुँदैन। जब हामीलाई फिल्टर आइरहेछ भनेपछि हामी 5-6 लाइनको कोड किन हान्छौँ, जब यहाँनिर एउटा बुलियन हानिदिएपछि हामीलाई हुन्छ, यति गरेपछि हाम्रो भइरहन्छ। अब यो चाहिँ मोडुलस किन युज भएन, यति हानिदिएपछि हाम्रो युज भइरहन्छ भनेपछि यहाँनिर जस्ट अब यसले ट्रु र फल्स मात्र गरिरहेको छ, त्यसरी होइन कि हामीलाई अब यहाँनिर इफ भनेर यहाँ चेक गर्नु पऱ्यो। जस्तै यहाँनिर अब त्यही कुरा है, इफ लगाएर गर्न चाहिँ सकिन्छ, यहाँनिर गर्दाखेरि हुन्छ। यहाँनिर अब मैले यसलाई इफभित्र हालिदिएँ, इफ यदि छ भने, यस्तो छ भने मैले यहाँनिर अब त्यो अरू अपरेसन गर्न सकेँ। अब लजिक भनेको जस्ट हामीलाई अहिले त इभन मात्र पक्ड्न पर्ने हो, पक्डिहाल्छौँ म्यापले। त फर इचले फेरि त्यो हुँदैन, फर इचले त रिटर्नै गर्न मिल्दैन, यहाँनिर समथिङ इररै आउला, या अनडिफाइन भनिदिन्छ, यसले रिटर्न गराउँदैन भनेको अन्त ल र हामीलाई हाल्नै मिल्दैन। यो डिफ्रेन्स भनेकै यही हो। अब त्यसपछि हामीलाई फिल्टर भन्ने नै छ बेस्ट। फिल्टर भन्नेले टक्क जब छानिदिइरहेछ एउटा लाइनमा भनेपछि हामी अर्कोमा जाँदैनौँ, मिल्छ, म्यापले पनि मिल्छ मिल्न चाहिँ यो केस चाहिँ। तर यसमा चाहिँ अब बुलियन भयो, म्यापमा चाहिँ हामीले अब अब्जेक्टको थ्रुबाट पठाउनुपर्छ क्या चेक गराएर। यसमा चाहिँ अब यहाँ जस्ट बुलियन कन्डिसन चेक भइदिन्छ, डाटा चाहिँ माथिकै आउँछ। जस्तै यहाँनिर अब यसमा अलिकति कन्फ्युजन लागे पनि यहाँनिर मैले जस्तै एउटा गरेँ है, एउटा हाम्रो एउटा हेरौँ खतरा इक्जाम्पल। अहिले प्रोडक्टमै जाँदा पनि भयो। यसमा चाहिँ एउटा कतै अहिले मैले यहाँ एउटा बुकको एप बनाएको थिएँ क्या, यहाँ रियाक्ट नेटिभबाट हो होइन। चेक गर्न मन लाग्यो भने चेक गर्दा हुन्छ है। यहाँनिर पोर्टफोलियोमा यहाँनिर खुल्ला किताब भन्ने, यहाँ चाहिँ बुकको एप भन्दा नि कस्तो भन्दा चाहिँ यो के अरे अरूलाई रिकमेन्ड गर्ने हो। अब यहाँ यसमा चल्दैन, मोबाइल एप हो, मोबाइलमा चल्छ है। जस्तै मैले यहाँनिर डिप्लोय गरेको छु छैन चाहिँ हेरौँ है त्यो एकचोटि। जस्तै मैले यहाँ हेरेको थिएँ, त्यही भएर यहाँबाट एउटा बुकको डाटाहरू जसरी ल्याउँछु भन्न खोजेको हो। जस्तै यहाँनिर भर्चुअल डिभाइस म्यानेजरमा जाउँ, यहाँनिर मैले देखाएँ भने यहाँनिर अलिक पुरानो भर्जन यो खुल्ला किताब भन्ने हाम्रो यो एप हो। जस्तै मैले यहाँनिर केही यही थियो जस्तो लाग्यो पासवर्ड। मोबाइलमा चल्छ है, चलाउनु मन लाग्यो भने अहिले म ठ्याक्क भनिदिउँ ल। अब एकछिन ब्याकइन्ड यो हुन दिउँ। यो म ब्याकइन्डको पनि एउटा जुन अस्ति यो चलाउनु मन लाग्यो भने चाहिँ यहाँनिर गएर डाउनलोड बिल्ड गर्नुपर्छ है। मोबाइलमा जाने, ट्याक्क वाच डेमोमा गएर डाउनलोड बिल्ड गऱ्यो भने चाहिँ यहाँनिर
हेलो हेलो दाइ, आवाज आएको छैन ल। आवाज आएको छैन ल।
म त मेरो मात्रै हो कि अन्त खोजिरहेको थिएँ के भयो भनेर।
हेलो हेलो,
आयो आयो आयो।
आयो।
कतिखेरदेखि आएको थिएन मेरो आवाज? ओहो,
फेरि गयो।
अहिले भन् ए ल बाहिर बजाउनु पर्यो अब अहिले। यहाँदेखि कतिखेरदेखि आएको थिएन मेरो आवाज? म त खुइ के पढाइरहेको थिएँ।
भर्खर हो त्यो उता मोबाइल एप्लिकेसन खोल्नु भएको थियो त्यति बेला हो कि।
ए त्यसले लग्दै होला, हुन पनि सक्छ। त्यसले ऊ खायो होला, के भन्छ त्यसलाई, त्यसले माइकको पर्मिसन लियो होला अनि यताबाट ब्लक गरिदियो होला। ल ठिकै छ, त्यसो भए त्यो कट गरिदिएँ मैले।
जस्ट हेर्न मन लाग्यो भने यहाँनिर जाऊ अनि यो भ्यू लाइभ डेमोमा गयो भने यहाँनिर जान मिल्छ। अनि यहाँ आउँछौ, यहाँनिर जस्ट थ्री डटमा जाऊ, डाउनलोड बिल्ड भनेर गएर एपिके डाउनलोड हुन्छ एउटा, अनि इन्स्टल गरेर चलाउनु मिल्छ। यसो केही पोस्टहरू पनि हालिदेऊ, म यो लिङ्कडिनमा हाल्नु छ, अलिअलि यहाँ हेरिन्छ नि स्क्रोल भ्यूहरू, त्यहाँ पेजिनेसनहरू हुन्छ, तिन चारजनाले हाल्दैछन्। यसो केही अपडेट गरिदेऊ न आफ्नो है। एउटा बुक स्क्रिनसट गरेर हाल्नुपर्छ है, फोटो खिच्न चाहिँ पाइँदैन, फोटो खिच्दा धेरै एमबीको हुन्छ, त्यही भएर फोटो भन्दा नि स्क्रिनसट लेख्ने अनि फोटो हाल्ने फोटोमा चाहिँ। ल त्यो भयो। जस्ट मैले त्यही भएर यहाँनिर युजरकै कुरा ल्याएँ। अब यहाँनिर अब के के लेख्यौँ भन्दाखेरि अब जस्ट मैले अब के लेखौँ भन्ने कुरा हो। ल मैले यहाँ जस्ट एउटा केही लेखेँ, जस्ट टाइटल मात्रै चेन्ज गर्न खोजेँ। अहिले म टाइटल र पब्लिक इयरमा उ गर्छु। जस्तै 2012 छ, 2015 छ, 2020 छ, 2022 छ, 2009 छ, 2011 छ, 2023 छ, 2024 छ। अहिले हटाइदिए, यो लास्टै धेरै भयो लेख्दा लेख्दै हुन्छ। ल अहिले यति लेखेँ भनेको अझ पनि धेरै नै छ है। कुलमान गीता भगवत ल यस्तै गरी लेख्दै मैले जस्तै सेम सेम बुकहरू भनौँ न, त्यसको लागि चाहिँ अब अथर लेख्नुपर्छ है। भनेको एउटै अथरको कतिवटा बुक पब्लिस भएर रहेछ भनेर हेर्न मन लाग्यो भने पनि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ अब म टास्क जसरी छोडिदिएँ है आफैले मिलाउन। जस्ट म अहिलेलाई चाहिँ फिल्टर कसरी लाउँछु भन्ने कुरा है। जस्तै सिम्पली छ, सिम्पल छ। जस्तै कन्स्ट रिजल्टमै भने मैले अहिलेलाई सिम्पल सानो बनाएँ। अब के गरेँ, बुक्स डट फिल्टर भन्ने हाम्रो फङ्सन, हायर अर्डर फङ्सन, त्यसले के गर्छ, फङ्सन गर्छ। एरो फङ्सन गर्दा पनि भयो, नर्मल एनोनिमस हाम्रो रेगुलर फङ्सन गर्दा पनि भयो। अब यसले के गर्छ भन्दा बुकमा, हरेक बुकमा जान्छ, हरेक बुक एज अ आर्गुमेन्ट आइरहेछ भन्ने कुरा बुझौँ। त्यसमा के रिटर्न गर्नु पऱ्यो भन्दा ठ्याक्कै बुलियन, यसमा अन्त केही गर्नै मिलेन। बुकको इयर कस्तो गरौँ भन्दा ल 2000 के गरौँ भन्दा 2000 लेटेस्ट 5 इयरको देखाउनु पऱ्यो भने 2022 भन्दा माथि जति छ त्यो बुकहरू प्रिन्ट गर्न भन्दै मैले प्रिन्ट भन्ने बित्तिकै मैले console dot log out sorry result भन्ने छ। ए यहाँ के भयो है, मेरो सब यति जति पनि थियो यहाँ कति फिल्टर भयो सबै 2022 भन्दा माथि सबसे लेटेस्ट इन the 5 year भन्ने कुरा यो। अब नाम त सेम रहेछ सबैको है। अब यहाँनिर अब मलाई चेक गर्न मन लाग्यो भने बुक डट टाइटल सबै भगवद् गीता भएको कतिवटा रहेछ भन्ने गर्न मन लाग्यो भने book dot title equals to हाम्रो के हुनु पर्यो, भगवद् गीता भन्ने हुनु पर्यो। जस्तै भगवद् गीता हो भने कति कुन कुन सालमा भगवद् गीता आएको थियो त्यो सबै हामीले यहाँनिर हेर्न मिल्छ है, त्यो कुरा भयो। यसपछि यो भयो हाम्रो फिल्टरको बारेमा, कन्सोल लग यो भयो फिल्टरको है। यो मैले टास्क दिएँ अरू, जस्तै एउटा यस्तै गर्ने बुकको जस्तै है, मलाई पठाउनु पऱ्यो है बुकको जस्तै गर्ने, अनि त्यसपछि गरेँ सरी बुकको जस्तै गर्ने, अनि त्यसपछि मैले यहाँ के गर्न पाएँ भन्दाखेरि अरू के अरे मैले के टास्क दिन लागेको थिएँ, जस्तै बुकको जस्तै गर्ने अनि अथरहरू लेख्ने, अनि अथर अनुसार कति कति बुक रहेछ उसको त्यो अथरको भनेर है, जस्तै त्यस्तै गर्ने सिम्पल टास्क जस्तो मात्र। हाम्रो लास्ट एउटा बाँकी छ फङ्सन। जस्तै यहाँनिर अर्को केसमा पनि फिल्टर युज हुन्छ। जस्तै कस्तो केसमा भन्दा मलाई डट जेएस भन्ने फाइल चाहिँ मलाई त्यहाँबाट छुट्याउनु पर्यो। जस्ट त्यो फाइल हाम्रो केही कुरा इन्ड विथ भनौँ न, हाम्रो एक्सटेन्सन भनेको यो जेएसले इन्ड भइरहेछ नि त, त्यही भएर हाम्रो यहाँनिर एउटा फाइल डट इन्ड्स विथ भन्ने हाम्रो हुन्छ। इन्ड्स विथ हाम्रो डट जेएसबाट इन्ड्स भएको कुरालाई चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि फिल्टर गर्नु पऱ्यो। जस्तै भन्न खोजेको कस्तो भन्दा मलाई एउटा फाइल्सहरू हुन्छ, जस्तै यो फाइल्सहरू हुन्छ यहाँनिर डट जेएस, त्यसपछि डट एचटिएमएल, यसरी होइन, कुन के हो कुन के हो, अनि मलाई त्यस्तोबाट छुट्याउनु मन छ। जस्तै अब यहाँनिर यो app.js छ, यहाँनिर हाम्रो त्यसपछि day1.js छ। सिम्पली यसरी यसरी जेएस जेएस जति छ त्यति चाहिँ हामीलाई फाइन्ड गर्नु पऱ्यो भने यसरी सानो स्मल फाइल गर्नु पऱ्यो। जस्ट यो ल यो एउटा टास्क जस्तो है, योबाट पनि मलाई ल जेएस फाइल थाहा हुनु पऱ्यो, मलाई जेएस फाइल कुन हो भनेर पत्ता लगाउनु पऱ्यो है। यहाँनिर कन्स्ट गर्ने जेएस फाइल इक्वल्स टु त्यो फाइललाई फिल्टर गर्ने, जेएस फाइल भन्नेमा स्टोर गराइराख्ने। यो पनि टास्क, दुईवटा टास्क है। यो चाहिँ सबमिट गर्नुपर्छ, यो एकदम चाहिन्छ चाहिन्छ, त्यही भएर एउटा फिल्टरको, एउटा म्यापको र अब अहिले रिड्युसको गर्न लाग्छु, त्यसको पनि। लास्ट हाम्रो रिड्युसमा जाउँ। रिड्युस भनेको चाहिँ हाम्रो एचओएफको सबभन्दा लास्ट, त्यही भएर अनि त्यसपछि आजपछि हामी भोलिदेखि डम स्टार्ट गर्छौँ है। आज लास्ट ल डम होइन, हाम्रो रिड्युस भन्ने, हाम्रो रिड्युस पनि एकदम धेरै युज भइरहन्छ है। यसै यो कुरामा पनि भयो। अझै फिल्टरको त धेरै छ अझै, म्याप फिल्टर जुनको पनि फिल्टरको हाम्रो एउटा जस्तै एउटा कन्स्ट डाटा छ, जस्तै कुनै युजरले भनौँ न डाटा हाल्दाखेरि कुनै फिल्डहरू भरेकै छैन है। जस्तै कुनैमा ल मैले 10 हालिदिएँ, कुनैमा नल हालिदिएँ, एउटा एरेमा नराम्रो भनौँ न, हामीले त भनेको थियौँ सिमिलर टाइप अफ डाटा है, तर यहाँ कसैले अलिकति छेडखानी गरिदियो भनौँ न, जस्तै के लेख्थ्यौँ ल मानबहादुर लेख्थ्यौँ, मानबहादुर ल जे लेख्दै नि भयो। जस्तै काहीँ नेम छ, काहीँ अनडिफाइन्ड छ, काहीँ नल छ भनेको उसले काहीँ हाल्यो, काहीँ डाटा हालेन, काहीँ के हाल्यो भन्न खोज्यो, स्ट्रिक्ट नभएको ठाउँमा भनौँ न, त्यो सधैँ त्यस्तो पोसिबल त छैन है, तैपनि भन्न खोजेको यसरी पनि हुनसक्छ। हाम्रो के हुन्छ भन्दा खासमा फुल स्ट्याक डेभलपर भइसकेपछि चाहिँ त्यो फुल स्ट्याक डेभलपर भने पनि भनौँ न कसैको केही कमजोरी हुन्छ कि, कोही ब्याकएन्डमा खतरा हुन्छ, कोही फ्रन्ट एन्डमा, अनि सकेसम्म मान्छेले चाहिँ अब एउटा एउटा ठाउँमा चाहिँ मैले धेरै मिलाउँछु भन्ने हुन्छ, मैले जहाँबाट पनि म्यानेज गर्दा हुन्छ भनेको। जस्तै ब्याकएन्ड मैले राम्रोसँग एकदम क्लिन स्ट्रक्चर वेमा मजाले गरेँ भने मलाई फ्रन्ट एन्डमा गाह्रो नपर्न सक्छ भनेको सबै काम मैले ब्याकएन्डबाटै मिलाएँ भने। अब होइन मलाई ब्याकएन्ड त्यस्तो आउँदैन, अलिअलि त्यहाँ चाहिँ जस्ट एपिआईहरू मात्र बनाएर फ्रन्ट एन्डदेखि कनेक्ट गर्न चाहेँ भने चाहिँ मैले कनेक्ट गर्न सक्छु है। त्यो कुरा भयो भनेको जुनमा म राम्रो हुन्छ त्यही कुरा गर्दा हुन्छ। अब यहाँनिर त्यही भन्न खोजेको, जस्तै यस्तो ब्याकएन्डमा यस्तो गइरहेछ भने मैले ब्याकएन्डदेखि फिक्स गर्न पनि पाएँ होइन, जहाँ गर्न पनि पाएँ। जस्तै यो फिल्टर अनि यो रिड्युस भनेको फ्रन्ट एन्डमा मात्रै होइन है, मैले ब्याकएन्डमा पनि हुने तरिकाले सिकाएर जहाँ पनि युज गर्न मिल्छ। ब्याकएन्ड बनाउँदा पनि युज गर्छौँ नै हामी, ट्राई क्याच इरर अनि यो कुराहरू हामी एकदम युज गर्छौँ, ब्याकएन्डमा हेर्छौँ हामीले। जस्ट सिम्पल हाम्रो क्रड एपिआई जस्तो बनाउँछौँ भनेको लगइन साइन अप गर्न मिल्छ, अनि त्यसपछि केही पोस्टहरू हाल्न मिल्छ है। अनि त्यो पोस्टहरू त्यो लगइन गरेको मान्छेले मात्र डिलिट गर्न मिल्ने गरी त्यो जेडब्लुटी अथेन्टिकेसन भन्छौँ, त्यो पनि हेर्छौँ। त्यति जानेपछि लगभग ब्याकएन्डमा भनौँ न सिक्न पर्ने जस्तो बेसिक कन्सेप्ट सबै सिकिन्छ। अनि त्यसपछि अब हाई लेभलमा प्रोजेक्ट गर्दै गएपछि भइहाल्छ। भन्नलाई यहाँ हामीले बेसिक फन्डामेन्टल के अरे फ्रन्ट इन्ड भनेको थियौँ, ब्याक इन्ड पनि जान्छौँ, त्यही भएर हामीले यसै गरी गइरहेछौँ। जस्तै अब यहाँनिर जस्तै कन्स्ट आउटपुट लेखिदिएँ है मैले। जस्तै आउटपुटमा मलाई डाटालाई फिल्टर गर्नु छ, डाटा डट फिल्टर, फिल्टर गर्नु छ भन्ने बित्तिकै फिल्टर याद गरिहाल्ने कि अब म्यापतिर जान परेन। जस्तै अब यसलाई मैले अब आफ्नो पारामा जुन लग्दा नि ल डाटाभित्र आइटमहरू आइरहेको छ, यो एरे फङ्सन भयो, अहिलेको मेरो नर्मल फङ्सन थियो। रिटर्न जस्तै रिटर्नमा आइटम जुनको आइटम चाहिँ मलाई नल छैन त्यो मात्र मलाई पठाइदिने, नभए के गर्न पायो भने त जुनको आइटम चाहिँ के भन्छ अनडिफाइन्ड, हाम्रो डबल इक्वल्स टु गरौँ है, वान मात्र भइरहेको रहेछ मैले। जस्तो अर्को आइटम चाहिँ हाम्रो अनडिफाइन्ड छ भने यति भयो, यसले ट्रु र फल्स हो, त्यही भएर यहाँभन्दा माथि नजाने यसमा सक्यो। सरी कन्स्ट्रक्चर कन्सोल डट लग के गर्नु पर्यो, सरी आउटपुट भन्नेलाई मैले प्रिन्ट गरेँ भने आउँछ समथिङ। यहाँ के भनिरहेछ, अनडिफाइन्ड is not defined रे, अनडिफाइन्डलाई डिफाइन गर्नुपर्छ।
एनइडी एनई मात्र भएर कि।
के भएछ गएछ,
अनडिफाइन्ड अनि अनडिफाइन्ड छ नि त।
ए सरी, ओके। ए यसरी अब हाम्रो फिल्टर भयो। यत्रो कुराहरू जस्ट केही डाटा छ भने मात्र आइरहेछ। त्यहाँबाट अझै अझै खतरा उ गर्न मन लाग्यो भने अझै यहाँ सायद एन्ड एन्ड गरेर मलाई जेरो नभएको जस्तो आइटम जुन चाहिँ नाम छैन भनौँ ल मानबहादुर छैन भने भन्ने गरी है, क्यापिटल है, त्यो हटेर गयो। अब मैले नाम नम्बर नम्बर मात्र पाएँ। त्यस्तै त्यस्तै गरी मैले गर्न पाएँ। जस्ट यो भनेको सिम्पल उ भयो। फिल्टरको एप्लिकेसनहरू यति यति ठाउँमा हुन्छ। अब रिड्युस भन्ने हुन्छ। रिड्युस भन्ने चाहिँ ठ्याक्कै सबको आफ्नो आफ्नो एप्लिकेसन चाहिँ याद गरिराखौँ है। फरले जस्ट मलाई लुप लगाउनु छ भने फर इचमा जान्छ। म्यापले मलाई केही मोडिफिकेसन गर्नु छ डाटामा भनौँ न मिलाउनु छ यताउति गर्नु छ भने म्याप जान्छ। फिल्टरले जस्ट छान्नु छ भने, रिड्युसले चाहिँ केही म्याथमेटिकल अपरेसनहरू अलिकति कम्प्लेक्स कम्प्लेक्स टाइपको भनौँ न, जुन अब हामीले हिसाब गरेर कहिलेकाहीँ पोसिबल हुँदैन नि, त्यस्तो त्यस्तो कुराहरू चाहिँ यसले काम गर्छ। जस्तै अहिलेको स्क्वायरको कुरा चाहिँ अब मैले रिड्युसबाट गर्छु भन्न नि पाएँ, माथिबाट गर्छु भन्न नि पाएँ। यसमा चाहिँ हामीले त्यहाँ एक्चुअली भन्दा चाहिँ मलाई धेरै कुरा 10वटा डिजिटहरूको भनौँ न 10वटा आइटमहरूको सम निकाल्ने, जस्तै कसैले कार्टमा हाल्यो होइन, इ कमर्सको कार्टमा गएर मैले add to cart add to cart add to cart गरेर मैले धेरै प्रडक्टहरू हालेँ। अब त्यो प्रडक्टहरूको मेरो फाइनल पैसा कति भयो त होइन, क्वान्टिटी कति भयो त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यस्तो युज हुन्छ। अब त्यो त हामीले अब मानौँ 10-15वटा हाल्यौँ, जसको एउटाकै प्राइस 2-3 हजार छ होइन भनौँ न, त्यस्तो छ भने त हामीले हिसाब गर्न टाइम लाग्छ। त्यस्तो बेला यो रिड्युसरमा हुन्छ। जस्तो रिड्युसरमा चाहिँ एउटा अब हामीले गर्दै जान्छौँ, एउटा एकुमुलेटर हुन्छ, अर्को करेन्ट भ्यालु भन्ने हुन्छ। करेन्ट भ्यालु भनेको चाहिँ हरेक इट्रेसनको भ्यालु भनेको जस्तो हाम्रो 1 देखि 10 छ भने 1 2 3 4 5 6 7 8 9 10 भनौँ न, एक एकचोटि लेखे त्यो करेन्ट भ्यालु हुन्छ। भनेको I equals to 0 to I equals to 10 भने जस्तै करेन्ट भ्यालु भनेको आई भने जस्तो मानौँ। अनि एकुमुलेटर भनेको चाहिँ जस्तै मैले उतापट्टि हामीलाई सम निकाल्नु छ भन्यो भने मैले पहिला सीमा के गर्थेँ, इन्ट सम इक्वल्स टु 0 भनेर पहिला इनिसियलाइज गर्थेँ नि। एकुमुलेटर भनेको चाहिँ त्यस्तै हो, एउटा इनिसियलाइजर हो है। त्यहाँ फर्स्ट भ्यालु भनेको चाहिँ त्यो हुने, त्यहाँबाट सुरु हुन थाल्ने, तर नेक्स्ट टाइमदेखि चाहिँ त्यसलाई अपडेट गरेर राख्ने। यसले खासमा तिनवटा पठाउँछ, तर हामीलाई एउटा चाहिँदैन सायद, त्यसको मैले बिर्सेँ पनि, म कुन कुन इन्डेक्समा छु भन्ने कुरा हो जस्तो लाग्छ त्यसको है। हामीलाई खासमा यसले तिनवटा पठाउँछ, करेन्ट इन्डेक्स भन्ने हुन्छ एउटा तिनवटा यसको आर्गुमेन्ट। जस्तै हेरौँ मैले के भन्न खोजेँ यहाँ लेखेपछि नै थाहा हुन्छ है। कन्स्ट नम्बर्समै जाउँ अहिलेलाई, नम्बर्स 1 है। यो फिल्टर र म्यापको अनि यो रिड्युसको एउटा एउटा सानोतिनो प्रोजेक्ट चाहिँ गर्नु पऱ्यो है। जस्तै त्यो कुन कुन ठाउँमा युज हुन्छ खोजेर मैले यहाँनिर कहीँ यो यहाँनिर यो नम्बरलाई मैले उ गरेर हिँड्छु है। सिम्पल यस्तै यस्तै अब यहीँभित्रकै कुनै आफैले गर्दा पनि हुन्छ, यो चाहिँ गर्नु पऱ्यो है भोलिसम्म न। अब त्यसपछि यहाँनिर नम्बर्स लेख्ने भनेको पुरै लेख्नु पऱ्यो। त्यसपछि रिड्युस भन्ने मेथड हुन्छ, यसमा पनि नामै नभएको फङ्सन, सरी नामै नभएको हाम्रो फङ्सन हुन्छ। त्यो फङ्सनले चाहिँ अब भने नि अहिले के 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 प्यारामिटर लेख्छ भन्दा यहाँनिर प्रिभियस भ्यालु, करेन्ट भ्यालु र करेन्ट इन्डेक्स भन्छ। त्यो प्रिभियस भ्यालु भनेको एकुमुलेटर भन्न खोजेको, भनेको सुरुमा के इनिसियलाइज गर्ने भन्ने कुरा। अब यहाँ चाहिँ एकुमुलेटर लेखौँ है, ACCUMULATOR accumulator भयो। त्यसपछि करेन्ट भ्यालु भन्ने। त्यसो अर्को भनेको हामीलाई चाहिँदैन त्यो करेन्ट इन्डेक्स कहाँ छ भन्ने कुरा, त्यो नभए पनि फरक पर्दैन। सरी सर्किट भ्यालु आएछ त कसरी, करेन्ट भ्यालु भन्ने कुरा है। अब के भन्न खोजेँ अब मैले भने, अब यहाँ जस्तै मलाई सम निकाल्नु छ। अब यहाँ मैले एकुमुलेटर भनेको चाहिँ यहाँनिर दिन्छु। अब ठुलो धेरै कुरा छ भने अब्जेक्टमा यसरी दिँदै जान पनि पाएँ। अब मलाई मानौँ मैले सम इनिसियलाइज गर्नु छ, सुरुमा मेरो समको भ्यालु कति हुनु पऱ्यो, 0, स्टार्ट भएको छैन भन्न खोजेँ। सुरुमा मेरो करेन्ट के अरे प्रिभियस भ्यालु भन्दा पनि भयो, एकुमुलेटर भन्दा पनि भयो, एकुमुलेटर 0, त्यो एकुमुलेटर असाइन गरेको है। अब त्यसपछि यसले पनि गर्ने रिटर्नै हो, एउटै फर इचले मात्र रिटर्न गर्दैन। त्यसमा के गर्छु मैले एकुमुलेटर प्लस के गर्छु करेन्ट भ्यालु भनेर जोडिदिन्छु। अब यो चाहिँ मेरो के भयो, कन्स्ट रिजल्टमा मैले पठाइदिएँ। अब जस्तै मैले यहाँनिर console dot log रिजल्ट गऱ्यो भने यहाँनिर सम भएर आइरहेछ है। यसरी 1 2 3 4 5। जस्तै अब यहाँ त अहिले सिम्पल भयो, यहाँ मैले 100 यस्तो जति हान्दै नि यो हो। अब यहाँ लुपको भन्दा नि अब मैले यहाँ डाटा चेन्ज भइराख्यो भने त मैले एउटा लुपमा हाने हुन्छु, फेरि चेन्ज भइरहन्थेँ, जति भयो यहाँनिर अपरेसन मजाले हुँदै गइरहेछ है। यस्तो बेला अब हाम्रो यसको पनि एप्लिकेसन हुन्छ नि त, कहाँनिर युज हुन्छ भन्ने कुरा त्यही हेरौँ। एउटा कार्ट आइटम बनाऊँ होइन। प्रोडक्टको कार्ट भन्नाले कस्तो भन्दाखेरि जस्तै यहाँनिर म गएँ, कुनै पनि इ कमर्समा गएँ, ल यो आफूले बनाएको इ कमर्समा जाउँ न। ए यहाँ योगमाला भन्ने छ, योगमालाको यहाँ गएँ भने जस्तै यहाँ मैले जस्तै यो एड टु कार्ट गरेँ, अनि त्यसपछि यहाँ धेरै राखेँ, एड टु कार्ट गरेँ। जस्तै ल यहाँ मेरो यसरी यसरी 8वटा कार्टमा हो है। यहाँनिर मेरो जसरी एस्टिमेटेड टोटल आयो होइन, जसरी अरू यहाँ यसरी क्यालकुलेसन भएर आयो नि, त्यो कसरी आयो भन्दा रिड्युसरको युज भएर, रिड्युसको युज भएर आयो, रिड्युसर होइन रिड्युसको युज भएर आएको है। जस्तै त्यस्तै हेरौँ अब, त्यही गरेपछि कार्टकै ल्याउँ न त। जस्तै कन्स्ट सरी कार्ट्स भनेर लेखौँ ल। कार्ट्समा हाम्रो आउने भनेको ब्याकएन्डबाट आउने भनेको यसै गरी हो है। अब्जेक्ट भनेको जेसन फर्मेटमा आउँछ, तर अहिलेलाई मैले अब्जेक्ट लेखेँ। जेसन भनेको चाहिँ ठ्याक्कै यहाँनिर अर्को पनि यसै गरी लेख्ने हो, त्यो म हामी आएपछि म भनिहाल्छु। जेसनको पनि आउँछ है। अब यहाँनिर प्रोडक्ट 1 भनेर लेखेँ मैले। ल प्रोडक्ट 1 छ अरे, त्यसको क्वान्टिटी 400 लेखिदिएँ मैले, जति पनि हुन पायो। र त्यसको प्राइस भनेको अहिलेलाई मैले त्यो रुपिस डलर केही दिइनँ है, यति हुन पायो। अब त्यसपछि मैले जस्ट यहाँनिर अब मैले यहाँ यहीँ हिसाब गरेँ भने जस्तै 400वटा क्वान्टिटी छ, 9वटा भनेपछि यहाँनिर अब यो त सिम्पल 0 0 को हिसाब त गर्न सकेँ। जस्तै यहाँनिर नै ल 499 होइन 799 गरिदिएँ भने ल यहाँ त मलाई हिसाब गर्न गाह्रो भयो। त्यसै गरी अप्सन यहाँनिर मैले प्रोडक्ट 2 बनाइदिएँ। अहिले मैले तिनवटा प्रोडक्टको मात्र गरेँ। जस्तै ल प्रोडक्ट यसको चाहिँ 200 र प्राइस पनि 300 भन्दा धेरै नराखौँ ल, यति भयो। अब मैले यहाँनिर टोटल क्वान्टिटी र टोटल अमाउन्ट कति भयो त यो प्रोडक्टहरूको भनेर पत्ता लगाउनु पऱ्यो भने कार्ड्स डट रिड्युस युज गर्ने। रिड्युसमा एउटा फङ्सन हाम्रो बनाउने, फङ्सनको नाम छैन, फङ्सनभित्र जहिले पनि यसमा चाहिँ जहिले पनि फिक्सै यति कन्ठै गर्ने। यसमा चाहिँ उतापट्टि पनि एउटा आउँछ, एउटामा जे आउँदा मतलब हामीले ल्याइरहेको हुन्छौँ यो भित्रको एउटा इन्डिभिजुअल चेक गर्नलाई, त्यो भन्दा हुन्छ, आफ्नो इच्छाले जे नाम दिँदा पनि भयो। यसमा चाहिँ एकुमुलेटर र करेन्ट प्रोडक्ट दिने, नभए प्रोडक्ट मात्र लेख्दा पनि फरक पर्दैन। जस्तै अहिले लेख्नु पऱ्यो भने आउँछौँ है। जस्तै यहाँनिर गरेँ, अब त्यसपछि यहाँनिर मैले अहिले केही दिउँला। अब एकुमुलेटर चाहिँ कसरी डिफाइन गर्ने भन्दा अहिले मलाई टोटल प्राइस पनि थाहा पाउनु छ, टोटल क्वान्टिटी पनि एउटा एउटा गर्दा पनि हुन्छ, तर पनि टोटल प्राइस थाहा पाउनु छ भने टोटल प्राइस कति हो त भन्दाखेरि मेरो अहिलेलाई सुरुमा इनिसियल जहिले पनि 0 नै हुन्छ र टोटल क्वान्टिटी पनि अहिलेलाई 0 नै हो। यसरी मैले इनिसियलाइज गर्नु पऱ्यो। उतापट्टि इनिसियलाइजेसन जस्तै यहाँनिर यसमा त्यसरी हुन्छ है। यो भयो। अब मैले अब के थाहा पाउनु पऱ्यो भन्दा अब मैले पहिला टोटल प्राइस हेरौँ, अनि त्यसपछि ऊ हेरौँ ल। एकुमुलेटर डट के गर्ने, यहाँनिर डट गर्ने बित्तिकै यसको यो भनेको अब्जेक्टलाई कल गरेको है। यो तल यहाँ मैले अब्जेक्ट बनाएँ, यो भनेको एकुमुलेटर हो, यति भनेको एकुमुलेटर हो, अब्जेक्ट बनाएँ, त्यो अब्जेक्टलाई कल गर्न लाग्यो यहाँनिर। जस्ट मलाई टोटल प्राइस अब चेन्ज गराउनु पऱ्यो नि त नेक्स्ट टाइमदेखि त टोटल प्राइस के गर्नु पऱ्यो, इक्वल्स टु एकुमुलेटरको टोटल प्राइसमा के गरिदिने त, एकुमुलेटरको टोटल प्राइसमा यहाँनिर हेरौँ है, अलिकति राम्रो अपरेसन युज हुन्छ। करेन्ट प्रोडक्ट हाम्रो जुन छ त्यसमा मेरो क्वान्टिटी कति छ भन्ने कुरा आउँछ। जस्तै करेन्ट प्रोडक्ट डट क्वान्टिटी है, करेन्ट प्रोडक्ट डट क्वान्टिटी भन्ने हामीले यहाँनिर क्वान्टिटी माथि लेखाएको छौँ नि, त्यो क्वान्टिटीलाई कल गऱ्यौँ।
त्यो क्वान्टिटी कति छ र त्यो क्वान्टिटीको प्राइस, त्यति हो सिम्पल, त्यस्तो उता आएको होइन। करेन्ट प्रोडक्ट डट प्राइस भनेको यो के भइरह भन्दाखेरि मानौ यो प्रोडक्टमा गयो, करेन्ट प्रोडक्ट भनेको यो छ, प्रिभियस प्रोडक्ट भनेको अहिलेलाई त जेरो छ, मेरो प्रिभियस प्रोडक्टको भ्यालु भनेको जेरो छ, प्रोडक्ट्सको डिटेल भनेको भनौँ न, टोटल प्राइस टोटल क्वान्टिटी मेरो जेरो छ है, जेरो जेरो छ। त्यसपछि हाम्रो करेन्ट भनेको म यहाँ पुगेँ, जान इचमा जान्छ, प्रोडक्ट वान क्वान्टिटी यति प्राइस यतिमा। अब यसले के भयो भन्दा मेरो टोटल प्राइस निकाल्न पऱ्यो भने यो कार्टमा भएको कुरा है, पुरै पुरै कुरा होइन। मैले हुन त यत्रो पोसिबलै छैन कि कोही मान्छेले कार्टमा 400वटा आइटम राखोस्, तैपनि क्यालकुलेसन कम्प्लेक्स क्यालकुलेसन देखाउनको लागि मात्र मैले गरेको, 5-10वटा भन्दा कसैले पनि राख्दैनन् है। त्यो भयो। अब यसमा जान्छ के भयो भन्दाखेरि यहाँनिर टोटल प्राइस निकाल्न पऱ्यो भने टोटल प्राइस पहिला जेरो भयो, फर्स्टचोटिको लागि जेरो भयो। त्यसपछि के भयो भन्दा यो जोड्यो, यसको क्वान्टिटी कति छ 400 इन्टु 900 कति भयो 3600 समथिङ यस्तो भयो। यो जोड्यो, टोटल प्राइसमा गएर चेन्ज भयो। जस्तै मैले यहाँनिर अब अहिलेलाई जस्तै टोटल प्राइसलाई मैले यहाँ यसलाई पहिला एउटा आउटपुटमा दिउँ, कन्स्ट रेएक्सिबल रिजल्ट नै भनेर दिउँ। त्यो मैले यहाँनिर console.log RESULT result भनेर गऱ्यो भने टोटल प्राइस भन्नेको यहाँनिर के भन्यो, ए सरी यहाँनिर मैले क्यापिटल युज गर्नु, टोटल प्राइस यहाँनिर पनि स्मल भएछ। अरू के के यहाँ एरर आउँदैछ यसो हेरौँ अनि मिलाउँ है त। जस्तै के एरर आयो भन्दाखेरि total price cannot read property of undefined TOTAL PRIC total price एकैछिन है त। यस्तै ए मैले यहाँनिरबाट रिटर्न गरेको छैन जस्तो लाग्यो, यहाँनिर रिटर्न गरिदिउँ पहिला, रिटर्न एकुमुलेटर रिटर्न नगराएर रहेछ ल, ठिक छ। यहाँनिर हेऱ्यौँ भने अब अहिले उता छोडिदिउँ, यतापट्टि केही टोटल प्राइस बनेर टक्क आएको छ है। अब मैले यहाँ रिटर्न भनेको यो समाउनु पऱ्यो नि त, यहाँ मेरो मैले समाइ नै रहेको छु, त्यही भएर यहाँ एरर आएको है। जस्तै अब यहाँनिर सेम वेमा क्वान्टिटीको गर्न मिल्यो, जस्तै एकुमुलेटर डट टोटल क्वान्टिटी भनेको के हुन्छ भन्दाखेरि एकुमुलेटर डट हाम्रो के गर्न सक्यौँ भन्दाखेरि क्वान्टिटी कतिवटा छ भन्नको लागि त जस्ट क्वान्टिटी जोड्दा भइगयो नि, यसको क्वान्टिटी जति छ त्यसमा मैले के गर्नु पर्यो, करेन्ट प्रोडक्टको क्वान्टिटी जोड्नु पर्यो होइन त। यति भयो भने क्वान्टिटी पनि यति रहेछ भनेर आयो। आउनु त आयो यहाँनिर, तर मलाई यहाँनिर मैले केही एक्सपेक्ट गरिरहेको छु, यहाँनिर अलिकति कोड अलिकति लामो भइरहेछ, यसको केही अलिकति सोलुसन जस्तो अप्टिमाइज भए जस्तो थाहा छ त कसैलाई? यहाँ हामीले पढेको छौँ, सीमा पढेको छौँ। ल यहाँ केही भन्न सकिन्छ त? यहाँ हेऱ्यौँ भने अलिकति रिपिटेसन जस्तो भइरहेछ नि, त्यस्तो ल रिपिटेसन जस्तो भइरहेछ यहाँनिर। कसैलाई सोलुसन थाहा छ त यसको? आवाज आइरहेछ नि होइन अहिले त?
अच्छा।
यहाँनिर केही सोलुसन थाहा छ त? यहाँ हेऱ्यौँ भने जस्तै accumulator dot total price equals to फेरि एकुमुलेटर डट टोटल प्राइस मैले यहाँ गरिरहेको छु, युज गरिरहेको छु, तल पनि युज गरिरहेको छु। मलाई यस्तो डबल किन चाहियो? चाहिँदैन नि त।
त्यो प्लस एसाइनमेन्ट ए त्यो एसाइनमेन्ट अपरेटर।
यस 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 त्यही हो, यहाँनिर मैले त्यही एक्सपेक्ट गरिरहेको थिएँ है।
ए।
हाम्रो यहाँनिर हुन त पछाडि गर्दा पनि फरक पर्दैन थियो होला, तर ठिकै छ, हाम्रो जुन भयो त्यही। यति गऱ्यो भने हाम्रो सर्ट ह्यान्ड अपरेसन सेम कुरा आउँछ, त्यो चाहिँ गर्नु पऱ्यो है। सकेसम्म हामीले जति अप्टिमाइज गर्न सक्यो आफ्नो कोड त्यो नै बेस्ट। ल आजको लागि लगभग यही नै गरौँ, यही लास्ट एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो यसले चाहिँ अब यो कामको लागि पनि भयो, त्यसपछि अर्को यसलाई यो के भन्छ भन्दा जस्तै ग्रुप गराउनु छ भने पनि भयो, भनेको एज ग्रुपको मान्छेहरू भनौँ न, एउटै एजको ग्रुपका मान्छेहरू देखाउनु पऱ्यो भने पनि मैले त्यसको लागि चाहिँ युज गर्न पाउँछु। जस्तै मैले यहाँनिर त्यसको पनि जस्ट सिम्पल ऊ मात्र भनिदिएँ है। यो चाहिँ ल यो एउटा चाहिँ ट्राई गर्ने, मेन ट्राई चाहिँ यो पनि गर्ने है, भनेको हरेकको एउटा एउटा। भोलिलाई अलिकति धेरै होमवर्क छ है, जसरी पनि गर्नु पऱ्यो है त। यो म दुवैजनासँग यो चाहिँ माग्छु है। जस्तै यहाँनिर नेम भयो, नेममा केही समथिङ छ, जस्तो यहाँनिर एज भयो, एजमा 20 छ। त्यसै गरी यहाँनिर अब 22 छ, 21 छ, भनेको यसरी डिफ्रेन्ट डिफ्रेन्ट एजका मान्छेहरू छन्। ए अब तर यो अलिकति कन्फ्युजन नै हुन्छ, ल मैले नै गरिदिन्छु। जस्तै मलाई यो डाटा चाहिँ ग्रुपमा राख्नु पर्यो भन्न खोजेँ, मानौँ ल अहिलेलाई एउटा अझै अब्जेक्ट बनाऊँ, सरी यहाँनिर मैले 20 लेखिदिएँ ल। जस्तै यसलाई मैले ग्रुपमा गर्न पर्ने एकदम खतरा छ है, यहाँनिर अलिकति कन्फ्युज हुन सकिन्छ है। यहाँनिर चाहिँ मैले त्यो भनौँ न 1% अब्जेक्टलाई त्यो कल गर्ने 1% वाला मेथड युज गर्छु यहाँनिर। गर्नलाई त्यसरी गर्दा नि हुन्छ, तर रिड्युसभित्र चाहिँ त्यही भएर रिड्युसभित्र काम गर्दा चाहिँ त्यो 1% वालालाई गर्ने है। भनेको हामीले यहाँनिर जस्तै त्यो अब्जेक्टलाई कल गर्नु थियो भने पहिला अब्जेक्ट डट गर्थ्यौँ नि, तर यसमा चाहिँ यसरी कल गर्ने है। त्यो डटहरूले भने अरू अपरेसन हुन्छ जस्तो हुन्छ नि त, यसमा त म्याथमेटिकल अपरेसन गरे जस्तो हुन्छ, त्यही भएर त्यो नगर्ने है। ग्रुप डाटा भनेर लेखौँ ल, group data equals to people है, पिपुल त हाम्रो पहिल्यै प्लुरल हुन्छ। त्यसपछि रिड्युसमा अब फङ्सन त आउने भइगयो, फङ्सनमा एसिसी आइहाल्छ, एसिसी लेख्दा पनि हुन्छ है, यदि ऊ छ भने जस्ट एउटा लेख्ने याद गर्दा राम्रो, सकेसम्म एउटै कुरामा जाँदा राम्रो, त्यो जानिसकेपछि जे लेख्दा पनि भयो। तर सुरुमा अहिले फेरि जे लेख्दा नि यसको मतलब के हो भन्ने पछि कन्फ्युज हुन सकिन्छ। अब यहाँभित्र मैले एज भन्ने चाहिँ के गर्छु भन्दाखेरि पर्सनको एज, यो त हाम्रो सिम्पल त्यो तरिकाले नै लेखेँ ल, तर यहाँनिर मैले यसरी एज पनि लेख्न सक्छु, फरक पर्दैन, ठिकै छ। अब यसलाई जुन जानिरहेछौँ किन कन्फ्युज हुने, त्यसमै जाने। जस्तै यहाँनिर पर्सन डट एज लेखेँ, त्यसपछि यहाँनिर चाहिँ अब मैले लजिक लाउँदा चाहिँ ऊ युज गर्छु है। जस्तै यहाँनिर if not हेरौँ है, एकुमुलेटर यहाँनिर मैले यहाँ दिन बाँकी नै छ, अहिले एज दिउँला है। यतापट्टि एकुमुलेटरमा हामीले केही दिनुपर्छ, तर एकुमुलेटरमा चाहिँ के दिउँ भन्दा सुरुमा केही पनि छैन भनेको यहाँनिर हाम्रो एज अहिले ग्रुप गर्न लगाएको हो, अहिलेलाई एज आएको छैन भन्ने। अब यदि एज आएको छैन भने है, हेरौँ, यदि एज आएको छैन भने के गर्ने भन्दाखेरि त्यो एज नआएकोलाई त मैले सिधै नल फिर्ता दिनु पऱ्यो नि, फर्ता भन्न आउँछ है। नआएकोलाई त मैले के गर्नु पऱ्यो भन्दाखेरि त मेरो त्यो आएको छैन भने मैले त्यसलाई फिर्ता दिनु पऱ्यो है। अब त्यो फिर्ता दिनको लागि चाहिँ हाम्रो के गर्ने भन्दाखेरि यहाँनिर जस्तो फिर्ता दिनको लागि भन्न खोजेको एकुमुलेटरको त्यो एजलाई चाहिँ त्यो भ्यालुलाई चाहिँ अब्जेक्ट एज भन्ने कीलाई चाहिँ है, त्यसलाई चाहिँ मैले रिसेट गरिदिने भन्न खोजेको हो यो। अहिले यहाँनिर अहिले आएपछि एकुमुलेटर हाम्रो डिफाइन छैन है, मैले फेरि एसिसी लेख्नुपर्ने, जस्तै यहाँनिर एसिसी लेख्यो भने भइहाल्छ। अब त्यसपछि यहाँनिर समथिङ अहिले इरर आइरहेछ, ठिकै छ अहिले गरौँ न। अनि त्यसपछि हाम्रो यहाँनिर एसिसी एज छैन भने चाहिँ हाम्रो के गरिदिनु पऱ्यो, त्यो एसिसी एजलाई चाहिँ इम्प्टी एरे बनाइदिनु पऱ्यो। त्यसपछि अरू यहाँनिर समथिङ अरू माथिकोले इरर गरे हो त, माथिकोलाई मैले अहिले कमेन्ट आउट गरिदिएँ है त। ओहो यत्तरीका यो एकैचोटि माथि एकैचोटि तल गएर यहाँ हाम्रो इरर के आइरहेको छ, कन्स्ट एज, यो एज युज भएको होइन र। पिपुलको पर्सन है, जस्तो यहाँनिर नेम सबैको नेम एउटै भएर यस्तो भएको हो त। समथिङ जस्तै अहिले मैले के लेखिदिएँ, समथिङ एज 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 दिएँ, पिपुल भनेर दिएँ। त्यसपछि हाम्रो यहाँनिर कन्स्ट एउटा डाटा ग्रुप अफ डाटा भनौँ न equals to people dot reduce गरेँ, फङ्सन एकुमुलेटर र पर्सन भने एउटा भनौँ न करेन्ट पर्सन पिपुल भन्दा जे भन्दा पनि भयो। जस्तै एकुमुलेटर त्यो भयो कि यहाँनिर एसिसी नै लेखेर त प्रब्लम नआउनु पर्ने। जस्तै यहाँनिर अप्सन मैले चेन्ज गरिदिएँ है त अहिले एकुमुलेटर गर्दा। जस्तै अब यहाँनिर के हो भन्दाखेरि कन्स्ट अब मैले एज लिएँ, एज कहाँबाट आइरहेछ भन्दा हरेक इन्डिभिजुअल पर्सनको मैले एज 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 लेख्दै जानु पऱ्यो। जस्ट यहाँनिर एज पनि आइरहेछ, ओ सरी यहाँनिर हाम्रो एज पनि आइरहेछ, एज पनि यहाँ ठिकै आइरहेछ। यहाँनिर के इरर आयो भन्दाखेरि अनडिफाइन्ड रिडिङ 22 भन्दैछ त, कहाँनिरको अनडिफाइन्ड आयो त यो फेरि? ए एकैछिन है, मैले अब यदि यो त कन्डिसन मात्र भयो, ओके एन्ड बाँकी नै छ नि त यो, किन यो आउटपुटलाई पहिला कम्प्लिट गरेर हेर्नुपर्ने, पहिल्यै हेरिहालेँ मैले। ल एकुमुलेटर अब यहाँनिर मैले बाँकी नै छ है, यहाँ जस्तो एज अब यहाँनिर के भइरहेछ भन्दा हामीले यो के अरे यो उसमा पुस गरे होइन कि यो एजको ग्रुपमा चाहिँ एउटा हामीले नयाँ ग्रुप बनायो नि त, त्यो त्यसमा चाहिँ पुस गरेको हो। जस्तै यहाँनिर एउटा पुस गर्नुपर्छ, कस्तो भन्दाखेरि यहाँ मैले पहिला गर्छु अनि बुझिहालिन्छ है। र पर्सन भन्नेलाई चाहिँ के गर्ने, अब यहाँनिर एज ग्रुपबाट थाहा भयो नि त। जस्तै हाम्रो यहाँनिर यसले रिडिङ 22 भन्दा के भन्न खोज्यो भन्दा यसले कमन एजलाई लेखिरहेछ, 22 22 भनौँ न एउटा एजहरूलाई लेखिरहेछ, यहाँ इरर आइरहेछ। ल ठिकै छ, हाम्रो पर्सन यो भयो। यसमा के गरिदिने भन्दाखेरि इरर आउनु भनेको मैले यहाँ केही रिटर्न फ्याँकेकै छैन, त्यही भएर आएको हो। जस्तै त्यसमा मैले के गरिदिने, यो पर्सन चेक गर्छ। यदि हेरौँ है यसलाई मजाले बुझौँ, यदि हाम्रो के अरे एकुमुलेटरको एजमा केही पनि एज छैन भने चाहिँ हामीले के गरिदिने, त्यसलाई यहाँ यो के अरे त्यसको कीमा एज छैन भने, कसैले त नहाले पनि हुनसक्छ नि, त्यसमा यी कीमा एज छैन भने त्यसलाई हटाइदिने। त्यसपछि अब के अरे त्यसलाई हटाइदिने भन्दा पनि त्यसलाई त्यो जे के अरे यसरी रिप्लेस गरिदिने। अब यदि छ भने चाहिँ त्यसमा के गर्नु पर्यो भन्दा एजको ग्रुपमा भनौँ न एउटा एउटा ग्रुपमा हामीले यहाँनिर पुस गर्दै जान्छौँ। जस्तै यसको आउटपुट हेरौँ पहिला, अनि रिटर्न हामीले एकुमुलेटर गर्नुपर्छ है। रिटर्न एकुमुलेटर गर्ने बित्तिकै आइहाल्यो। त्यसपछि कन्सोल लग, console.log। अब यस्तो कम्प्लेक्स अलि त्यस्तो धेरै चाहिँदैन, जस्ट बुझ्नको लागि मात्र। यी अब यहाँनिर यो ग्रुप ग्रुपमा आयो क्या, 20 एज भएको यस्तो एउटा ग्रुप, 21 भएको यसरी एउटा ग्रुप, अनि 22 भएको त्यसरी एउटा एउटा ग्रुपमा आइरहेछ है। यस्तो यो भनेको के हो भन्दाखेरि यसले चाहिँ हाम्रो not accumulator as भन्ने चाहिँ के भन्दा यसले एज भन्ने कि छ कि छैन भनेर चेक गरे। छैन भने त हाम्रो छैन भनिदिनु पऱ्यो नि त, छैन भने त्यसलाई रिप्लेस गरिदिनु पऱ्यो, केही पनि छैन भनेर सेट गर्ने। र हाम्रो यदि कि छ भने भनेको केही न केही कि छ भने के गरिदिनु पऱ्यो, पुस गरिदिनु पऱ्यो। एज भन्ने कि छ भने त्यो एजमा चाहिँ पर्सन भन्ने। जस्तो मेरो यहाँनिर कसैले इक्जाम्पलै दिउँ न, नेम ओके भनेर लेख्यौँ भने यहाँनिर के आयो, यही भन्न खोजेँ, अनडिफाइन्ड आयो कि हाम्रो यही यो यसरी खुल्ला बसेर गयो, यहाँ केही पनि छैन नि त। जस्तै यहाँनिर एज दिएँ, एजमा यो पनि 20 दिएँ भने 20मा गएर बस्यो, यस्तो कुरा यही भन्न खोजेँ। यो अलिकति कम्प्लेक्सै छ हेर्दाखेरि, यसमा त्यत्रो कन्फ्युज हुनु परेन, तर यो पनि कहिलेकाहीँ चाहिन सक्छ भनेर मात्रै लेखिदिएको हो। ल अहिलेलाई मैले यो सबै पुस गरिदिएँ गिटहबमा। आजको लागि यति नै गरौँ। गिट एड गिट कमिट। आज हाम्रो कति क्लास हो, डे 3। गिट ल यो पनि गरिदिएँ। आजलाई लगभग यति नै गरौँ है त। ल 1 hour 40 minute भएर चाहिँ ठिकै छ, मैले स्टप गरिदिएँ है त रेकर्डिङ।
केही सोध्नु छ भने सोद्धा हुन्छ। आवाज त क्लियरै आएको थियो नि, बुझियो?
अँ।
ल, ठिक छ। के सोध्नु छ र?
नाइ दाइ।
सन्देश भाइलाई?